चन्द्रप्रभा नभएकी भए पृथ्वीनारायण शाह हुन्थेनन्, पृथ्वी शाह नभएको भए नेपाल हुन्थेन, नेपाल नभएको भए अहिले हाम्रो राजधानी लासा हुन्थ्यो, तराईको राजधानी चाहिँ दिल्ली हुन्थ्यो।
नमस्कार, म विकास थपलिया। दर्शकहरू, यो देशको निर्माण गर्ने पृथ्वीनारायण शाह अर्थात् नेपालका निर्माता पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई बनाउने को होला? विभिन्न इतिहास अध्ययन र अनुसन्धानले के देखाउँछ भने पृथ्वीनारायण शाहका निर्मात्री हुनुहुन्थ्यो चौतारा महारानी चन्द्रप्रभावती। आज हामी चन्द्रप्रभावती र पृथ्वीनारायण शाहको सम्बन्ध र यो देश एकीकरण र एकीकरणका नायक पृथ्वीनारायण शाहका बारेमा कुराकानी गर्दैछौँ। नमस्ते हजुर,
धन्यवाद।
तपाईँले चौतारा महारानी चन्द्रप्रभावती पुस्तक लेख्नुभएको रहेछ। के पाउनुभयो पृथ्वीनारायण शाहकी जेठी आमा र पृथ्वीनारायण शाह बीचको सम्बन्ध?
पृथ्वीनारायण शाहको जेठी आमा पृथ्वीनारायण शाहको बाल्यकालदेखि पृथ्वीनारायण शाहले एकीकरण गर्न सुरुवात गर्ने बेलासम्मका विभिन्न कालखण्डमा उहाँको सम्बन्ध एकदम सामिप्य र वात्सल्यपूर्ण रह्यो। उहाँको जन्मदेखि लिएर हरेक इभेन्ट्सहरू, चाहे त्यो चाहिँ शिक्षारम्भ होस्, गुरु नियुक्ति गर्ने कुरा होस्, चाहे त्यो हतियार सम्बन्धी तालिमको व्यवस्थाको कुरा होस्, चाहे व्रतबन्धको कुरा होस्, चाहे विवाहको कुरा होस् पृथ्वीनारायण शाहको, यी सबै इभेन्ट्सहरूमा चन्द्रप्रभावती निर्णायक भूमिकामा गोर्खाको राजदरबारमा चाहिँ देखिनुभयो इतिहास हेर्दाखेरि। र अब चाहिँ पृथ्वीनारायण शाहलाई एकदम सुरवीर बहादुर बनाउने काममा र उनको दिमागमा वीरोचित भावनाहरू भरिदिने काम चाहिँ जेठा मुमाबाटै भयो। उहाँकी आफ्नी मुमाको चाहिँ खास भन्ने हो भने भूमिका उही गर्भमा राखेर जन्म दिएको मात्रै देखिन्छ, अरू भूमिका देखिन्न। फेरि के भयो भन्दा उहाँपट्टि सन्तान भएनन्, खाँचीकी चाहिँ महारानीपट्टि सन्तान भएनन् नि उहाँपट्टि। नभएपछि उहाँले केही समयपछि दोस्रो बिहा गर्नु पर्यो, अब युवराज त जन्माउनु पर्यो, सन्तान भएन आफूतिर। अनि आफ्नो फुपूकी नातिनी पर्ने पाल्पाका राजा गन्धर्वसेनकी छोरी कौशल्यावतीलाई आफैले मागेर नरुपाल शाहको विवाह गराइदिनु भयो। त्यसपछिबाट चाहिँ पृथ्वीनारायण शाह जन्मिनुभयो। जन्मेपछि के भयो भन्दाखेरि चाहिँ अब त्यो सामिप्यता अब भोलि गएर सौतेली व्यवहार नगरोस् भनेर उहाँले चाहिँ आफ्नै फुपूकी नातिनी मागेर बिहा गरिदिनु भएको हो भन्ने पनि इतिहासकारहरू कता कता कुरा त गर्दा रहेछन्, तर्क गर्दा रहेछन्। तर उहाँको विराट व्यक्तित्वको अगाडि चाहिँ त्यो उहाँले चाहिँ त्यो म फुपूकी नातिनी बिहा गरिदिएर मलाई चाहिँ सौतेलो छोराले माया गर्ला भन्ने भावना भन्दा पनि उहाँको एउटा चाहिँ चमत्कारिक व्यक्तित्वले बढी काम गरेको देखिन्छ त्यहाँ। उहाँको व्यक्तित्वको अगाडि पृथ्वीनारायण शाह पनि नतमस्तक भए जस्तो देखियो छ कि। किन भन्दाखेरि नरुपाल शाहको कुनै पनि दरबारमा चाहिँ भूमिका उही राजगद्दीमा बस्ने बाहेक र उही भारदारी सभाको अध्यक्षता गर्ने बाहेक अरू देखिँदैन है। अब उहाँ चाहिँ त्यो डिप्रेसनमा नजाने बेलासम्म पनि उहाँको त्यस्तो किसिमको चाहिँ गोर्खाको राज्य प्रशासनमा खास निर्णायक भूमिका मैले देखिनँ।
तपाईँको निष्कर्ष चाहिँ पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह राष्ट्र निर्माता राष्ट्रपिता बनाउने चाहिँ चन्द्र प्रभावती हुनुहुन्थ्यो।
हजुर हजुर, चन्द्रप्रभावती, हजुर हजुर, त्यसमा शङ्कै छैन।
कसरी?
कसरी भन्दाखेरि चाहिँ उहाँले सानैदेखि पृथ्वीनारायण शाहलाई पहिलो कुरा त मैले भनिसकेँ, विलासिताबाट टाढा राखिदिनु भयो। छिमेकी चौबिसै राज्यका राजकुमारहरू विलासितामा लिप्त थिए, पदभ्रष्ट थिए, नाच गान अब ठाँट बाट ऐस आराममा व्यस्त रहेर पदभ्रष्ट भएका थिए भन्ने कुरा इतिहासकारहरूले बताएका छन्। उहाँले विलासिताबाट टाढा राखिदिनु भयो पृथ्वीनारायण शाहलाई। अनि अर्को कुरा, सानैदेखि पृथ्वीनारायण शाहको कानमा यी ग्रन्थहरू हाम्रा चाहिँ छन् धार्मिक ग्रन्थहरू, तिनमा चाहिँ उल्लेख भएका राजा महाराजाका वीरताका कथा, बहादुरीका कथाहरू उहाँले चाहिँ सानैदेखि उहाँको कानमा भरिदिनु भयो। अनि गएर इन्डियाको छत्रपति शिवाजी रावले गरेका पराक्रमहरू, उति बेला मुगल सम्राटलाई जितेर एउटै राज्य बनाएको, महाराष्ट्रका सम्राट भएको, यी आदि इत्यादि कुराहरू उहाँको चाहिँ दिमागमा चाहिँ सानैदेखि भरिदिएको हुँदाखेरि पृथ्वीनारायण शाहमा के भयो भन्दा एउटा सानैदेखि गोरखनाथको भजन पनि उहाँले सिकाउनु भयो होइन। त्यसले गर्दा पनि उनी चाहिँ गोरखनाथप्रति बढी चाहिँ अनुग्रहित भए।
दोस्रो कुरा अब दही खान, हजुर हजुर
एउटा चाहिँ चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथसँग लगेर भेटाएको आशीर्वाद लिएको प्रसङ्ग छ नि, के हो त्यो?
हजुर प्रसङ्ग त्यो यसो हो, के हो भन्दाखेरि एक दिन खेल्दै खेल्दै उनी चाहिँ त्यही 5-6 वर्षको उमेरमा गोरखनाथको गुफामा गएछन्। त्यहाँ सँगै छ के अरे गुफा दरबारमा गोरखा। अब भित्रबाट चाहिँ अब चाहिँ गोरखनाथ बाहिर निस्किएर चाहिँ जा दही मागेर लिएर आ भनेर भने। अनि उनी आएर ठुली मुमासँग चाहिँ जोगी बाहिर निस्केर दही माग्यो जेठा मुमा भनेपछि चाहिँ तिनी जोगी होइनन् देवता हुन्, लौ दही लैदिएर जाऊ। दही लैदिएर गएपछि के भन्दाखेरि अब अलिकति खाए त्यो योगीले गोरखनाथले, त्यहाँदेखि बाँकी रहेको ल तैँले खा भन्दाखेरि अब पृथ्वीनारायण शाहले घिन माने, जोगीले जुठो दियो मलाई खान भन्ने भयो होला बिचरा त्यो बच्चाको मनमा। अनि त्यसपछि उनले चाहिँ खान त्यति मानेनन्। त्यसपछि त्यो गर्दा गर्दै त्यो चाहिँ हातको दही पोखिएर खुट्टामा झऱ्यो। पैतालामा झरेपछि अनि त्यसपछि तैँले मैले दिएको दही खाएको भए तैँले मनले चिताएको ठाउँमा तेरो विजय हुन्थ्यो, अब तैँले दही खान मानिनस्, पोखिएर तेरो चाहिँ खुट्टामा खस्यो, त जहाँ जहाँ पाइला पर्छ तेरो त्यहाँ त्यहाँ तेरो विजय हुन्छ भनेर तालुमा हात राखिदिएपछि पृथ्वीनारायण शाहलाई त्यो एउटा चाहिँ विशेष आशीर्वाद गोरखनाथबाट प्राप्त भएको भन्ने चाहिँ इतिहासकारहरूले बताएका छन्। र तिनै गोरखनाथको बारेमा चाहिँ भजनहरू पनि चन्द्रप्रभाले उनलाई सानैदेखि कानमा बताइरहेको थिइन्। अनि गएर चाहिँ राजा महाराजाका चाहिँ वीरता पराक्रम एडभेन्चर सम्बन्धी चाहिँ बहादुरी सम्बन्धी गाथाहरू कानमा भरिदिने, विलासिताबाट टाढा राख्ने। त्यो गरेपछि उनमा के भयो भन्दा सानैदेखि एउटा चाहिँ करेजियस भावना, बहादुरीको भावना विकसित हुँदै गयो कि।
पृथ्वीनारायण शाह चाहिँ आफ्नै माता कौशल्यावतीको खोपीमा भन्दा ज्यादा बडा महारानी अथवा जेठी आमा त्यहाँ बस्नुहुन्थ्यो।
हजुर, ज्यादा आमाको खोपीमा बस्नु सुते उनी। लगभग लगभग व्रतबन्ध हुनुभन्दा अगाडिसम्म मैले बुझेको जेठी आमाकै खोपीमा सुते उनी। किशोर अवस्थामा टेकेपछि मात्रै उनी चाहिँ अब उनको चाहिँ छुट्टै चाहिँ व्यवस्था भयो। तर पहिला चाहिँ उनी चाहिँ बाल्यकालको प्रारम्भिक अवस्थादेखि लिएर बाल्यकालको अन्त्यसम्म उत्तरार्धसम्म उनी चाहिँ जेठी आमासँग हर हमेसा समीप्य रहे। अनि त्यसपछिबाट चाहिँ शिक्षारम्भको कुरामा पनि अब जेठी आमाले नियुक्ति गरिदिनु भयो भानु अर्याल जोशी र मोक्षेश्वर अर्याल जोशीलाई 5 वर्षको उमेरमा, होइन। अनि उहाँहरूलाई धर्माधिकारी पनि नियुक्ति गरिदिनु भयो। त्यसले गरेपछि त्यसपछि के भयो भन्दाखेरि अब 9 वर्षको उमेरदेखि योगी नरहरिनाथको दिव्य उपदेशमा चाहिँ क्रियात्मक ज्ञान पनि ज्येष्ठ माताबाट प्राप्त भएको हो चन्द्रप्रभावतीबाट भनेर संस्कृतमा एउटा भेटाएँ मैले, होइन, त्यो किताबमै छ त्यहाँ। अनि क्रियात्मक ज्ञान भनेको उनको चाहिँ अब सैद्धान्तिक चाहिँ ज्ञानपछि त्यो क्रियात्मक ज्ञान आउँछ नि त। अक्षराम्भ भनेको चाहिँ अब त्यो चाहिँ सैद्धान्तिक ज्ञान भयो के अरे, अब क्रियात्मक ज्ञान भनेको अब त व्यवहारिक ज्ञान हुने भयो।
हो,
त्यसपछिबाट चाहिँ अब चाहिँ त्यो हतियार सम्बन्धी तालिममा पनि उहाँले जब किशोर अवस्थामा प्रवेश गर्नुभयो, यो धनुकाँड चलाउने अनि गएर त्यो तलवार चलाउने, घोडचढी आदि इत्यादि जति पनि चाहिँ त्यो चाहिँ तालिमहरू छन्, अब चाहिँ जुन एउटा दरबार राजकीय तालिमहरू, ती सबै चाहिँ उहाँले व्यवस्था गरिदिनु भयो। र उहाँले चाहिँ स्पेसल मान्छे नियुक्ति गरेर कसले चाहिँ कुन खेल सिकाउने, कसले कुन चाहिँ हतियार सिकाउने भन्ने कुरा पनि उहाँले चाहिँ तोकेर दिनुभयो। अनि गएर चाहिँ बेला बेलामा चाहिँ दरबारबाट उहाँ निरीक्षण गर्न पनि आउने, छोरालाई चोट नलाओस् है, सिकाउँदाखेरि राम्रोसित सिकाउनु, अनि गएर सिकाएको ज्ञानलाई चाहिँ त्यो क्रियात्मक व्यवहारमा पनि प्रयोग गराउनु।
कालु पाण्डेहरूलाई भन्नुहुन्थ्यो।
कालु बारेमा भन्नुहुन्थ्यो। त्यति बेलाका चाहिँ अब ऊहरू चाहिँ जति थिए त्यहाँ चाहिँ भाइ भारदारहरू उनलाई सिकाउनु भयो। अनि त्यसपछि आयो शुभ उपनयनको पालो। अब व्रतबन्धको पालोमा पनि कस्तो किसिमको उहाँको तिनवटा दृष्टिकोणले काम गरिरहेको छ त्यहाँ, तिनवटा चातुर्यता छन् त्यसमा। एउटा के भयो भन्दाखेरि चाहिँ अब नरुपाल शाह मामा घर जन्मेका तनहुँमा, उनकी आमाको नाम मल्लिकावती। नरुपाल शाहका बाउ त युवराजमै मरे वीरभद्र शाह। अनि गएर नरुपाल शाहको पहिलो बिहा खाँची हुँदाखेरि पनि पृथ्वीपति शाह बुढा ससुरा मात्रै थिए, उनी मरिसकेका थिए आफ्ना ससुरा। के भएछ भन्दाखेरि अब राम शाहका पालादेखि काशीबाट आएका मिश्र घरानाका गुरु घरानाले चाहिँ मन्त्र सुनाउने बानी परेको त्यहाँ परम्परा रहेछ त्यहाँ, होइन। अब चाहिँ नन्दा मिश्रले मन्त्र सुनाएका छन् राम शाहलाई गोर्खामा आएर काशीबाट, त्यही परम्परा चलेर आएको। पछि त्यो क्रमभङ्ग कसरी भएछ भन्दाखेरि नरुपाल शाह मामा घर जन्मे तनहुँमा, अनि गएर चाहिँ त्यही हुर्के, त्यही हुर्किँदाखेरि त्यही नै व्रतबन्ध गरेर गोर्खा आए दरबारमा। आउँदाखेरि त्यहाँ तनहुँमा मन्त्र सुनाउँदाखेरि मिश्र घरानाबाट क्रम बढ्न गएर चाहिँ गौरीश्वर पाण्डेबाट सुने उनले। गौरीश्वर पाण्डेबाट सुनेपछि त्यहाँ चन्द्रप्रभावती फेरि उनमा नरुपाल शाहमा अलिअलि बेला बेलामा कामनी रोग पनि रहेछ।
अनि गएर त्यो चन्द्रप्रभावतीले के भनिछन् छोरालाई भने, हेर बाबु अब तिम्रो चाहिँ व्रतबन्धको बेला आयो, बुवालाई यसरी बेला बेला अस्वस्थ हुने कारण चाहिँ मैले यसो सोचेको यो आध्यात्मिक कारण पनि हुनसक्छ। हामी पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे, हामी सनातनीहरू हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो काशीका मिश्र घरानाबाट क्रमभङ्ग भएर पाण्डेबाट बुवा महाराजले मन्त्र सुन्नुभएको हो, त्यसरी यस्तो चाहिँ अस्वस्थ हुने रोग लाग्यो कि अब यसो गरौँ, अब तिम्रो व्रतबन्ध काशीबाट उनैका वंश हर्ष मिश्रलाई झिकाम, अनि तिम्रो व्रतबन्ध यहाँ गोर्खा नगर्ने, यहाँ यिनीहरूले भाँजो हाल्छन्, बुवा महाराजलाई हामीले सुनाउने युवराजलाई सुनाउनु नपाउने भन्छन्, अन्त्य जाऊँ भनेर चाहिँ भानु अर्याल जोशी सल्लाहकारलाई लिएर पृथ्वीनारायण शाहलाई चाहिँ अब चाहिँ सूर्यविक्रम गेवालीले 10 वर्षको उमेरमा भने हान, इतिहास शिरोमणि बाबुराम आचार्यले 11 वर्षको उमेरमा भने हान, जति वर्षको उमेरमा भए पनि चाहिँ यो मैदी भन्ने ठाउँमा, धादिङको मैदी, अब त्यहाँ कसै कसैले तनहुँको पनि भनेको रहेछन्, मैले ब्राकेटमा लेखेको छु त्यहाँ, मैदी मैदी नै हो।
धादिङको मैदी,
त्यहाँ ल्याएर मन्त्र सुनाइयो। सुनाएपछि चाहिँ गोर्खा फर्किए युवराज। फर्किएपछि त्यो चन्द्रप्रभावतीको पूर्वानुमान कति मेल खायो भन्दाखेरि ठ्याक्कै दरबारमा गौरेश्वर पाण्डे चाहिँ गएर धरना बसेर रोवाबास बाउछोरा भएचन्द्र, हाम्रो दरबारबाट भाग खोसिएछ, हामीले केही अपराध गरेको भए सजाय पाऊँ, गायत्री र दीक्षामा एउटा मात्रै सुनाउन पाएको भयो भने मन बुझ्थ्यो, चित्त बुझ्थ्यो हाम्रो, दुइटै मन्त्र चाहिँ मिश्रहरूले सुनाएछन्, अन्याय भयो, हाम्रो भाग खोसियो, हामी यहाँ अब नबसे भयो भनेर अलाप विलाप गरेपछि नरहुपाल शाहलाई त्यो व्रतबन्धको त्यत्रो प्रोग्राम बनेको चाहिँ थाहा रहन्छ कि त्यो चाहिँ त्यो नरहुपाल शाहलाई चाहिँ के भने होइन के हो यो गायत्री र दीक्षा दुइटै सुनायो कि क्या हो, जो बडा महारानी जेठा महारानीलाई गएर सोध त भनेर भानु अर्याललाई पठाए। पठाउँदाखेरि बडा महारानीको खोपीमा गएर सोद्धाखेरि दुइटै सुनाएको त हो नि भनेपछि नरुपाल शाहले चाहिँ उसो भए यो चित्त बुझाउने काम मबाट हुँदैन, यिनको चित्त बुझाउने तिनै जेठा महारानीले बुझाउँछ, उतै लैजाऊ भनेपछि जेठा महारानीले युवराजका भाइ छन्, बुहारीहरू आउँछन्, उनीहरूलाई सुनाउनु होला, अहिले यस्तो किसिमको चिन्ता नगर्नुहोस् न तपाईँले, अहिले चित्त बुझाउनुहोस्, युवराजका भाइले तपाईँले सुनाउनु होला, कुरै सकियो नि भनेर भनेपछि गौरेश्वर पाण्डेको चित्त बुझेछ कि भनी त्यही एउटा व्रतबन्धमा तिनवटा किसिमको चातुर्यता देखियो कि एउटा आध्यात्मिक चातुर्यता देखियो। किन भन्दाखेरि चाहिँ गुरु घराना बदलिएर हाम्रा महाराज यसरी अस्वस्थ हुने हुन् कि बेला बेलामा भएका हुन् कि भन्ने एउटा दूरदर्शी भावना भयो। एउटा रणनीतिक चातुर्यता देखियो। गोर्खामा व्रतबन्ध गर्दाखेरि पाण्डेहरूले भाँजो हाल्छन् र तनहुँको यहाँ धादिङमा ल्याएर गराइयो, त्यो रणनीतिक भयो त्यसमा। तेस्रो कुरा चाहिँ चित्त बुझाउने बेला नरुपाल शाहको उपाय नलाएर नसकेर जाऊ जेठा महारानीको खोपी यहाँ लिएर जाऊ, उनीहरूले चित्त बुझाउँछन्। अब मलाई दुइटै मन्त्र सुनाएको थाहा नै छैन, गायत्री दीक्षा दुइटै मन्त्र सुनाएको महाराजलाई थाहा छैन, भनेपछि कत्रो भूमिका होला दरबारमा ती महारानीको भनेपछि गएछन्। खोपीमा गएपछि अनि उनले चाहिँ सम्झाइन्। अनि त्यसपछि ल युवराजका भाइहरू छन्, बुहारीहरू आउँछन् युवराजका, उनीहरूलाई सुनाउनु होला, अहिले चित्त नदुखाउनुहोस् भनेपछि गौरेश्वर पाण्डे चित्त बुझाएर फर्के। त्यो कूटनीतिक चातुर्यता, आध्यात्मिक चातुर्यता, रणनीतिक चातुर्यता, कूटनीतिक चातुर्यता भन्ने तिनटै डाइमेन्सनमा उनले चाहिँ पर्सपेक्टिभबाट त्यहाँको रोल निभाए व्रतबन्धमा। मैले भन्छु यो कूटनीति भन्ने कुरा पनि लागू गर्ने क्षेत्र, एप्लाइड गर्ने ठाउँ ठुलो सानो होला क्षेत्र, तर आधारभूत मान्यता त एउटै हो नि, त्यहाँ त उनले प्रयोग गरे नि कूटनीतिकता भनी। त्यसपछिबाट के भयो भन्दाखेरि विवाहको कुरा चल्यो। विवाहको कुरा चल्दाखेरि विक्रम सम्वत 1787 पनि एकपल्ट आक्रमण भएको रहेछ नुवाकोटमा नरहुपाल शाहको। त्यति बेला पनि हार भएको रहेछ, त्यति बेला अलिकति आर्थिक नोक्सानी पनि भएको रहेछ गोर्खाको।
ए।
अनि गएर उनले के गरिन् भन्दाखेरि चाहिँ राजसभामा प्रस्ताव पेस गरिन्, छोरालाई राखिन् पृथ्वीनारायण शाहलाई, अनि आफ्नी देउरानीलाई के अरे हाम्रो सौता आफ्नी पृथ्वीनारायण शाहकी आमा राखिन्, अनि भानु अर्याल सबैलाई राखेर ल अब हाम्रो गोर्खाको धेरै क्षति भएको छ नुवाकोटको चाहिँ लडाइँमा, यो क्षति पनि हामीले मेकअप गर्नुपर्छ आर्थिक रूपले, त्यही भएर छोराको बिहा सम्पन्न ठाउँमा गर्ने, त्यो गरेपछि हामीले नुवाकोटको हारको आर्थिक क्षति पनि हामीलाई मेकअप हुन्छ भनेपछि चन्द्रप्रभावतीको प्रस्तावलाई सहर्ष स्वीकार गरियो भारदारी सभामा।
कौशल्यावती
भएपछि के हो भन्दाखेरि चाहिँ त्यही बेलामा चाहिँ हेमकर्ण सेन देवघाटको मेलामा आएका रहेछन् मकवानपुरबाट त्यहाँका राजा।
मकवानपुरको राजा।
त्यति बेला बालक पृथ्वीनारायण शाह पनि देवघाटमा गएका रहेछन्।
कति वर्ष त? 10-11 वर्ष।
त्यही पहिल्यै जाँदाखेरि उनको हेमकर्णको मनमा यो गोर्खाको होनहार बच्चा हो, यो ऊ छ मान्छे राम्रो पनि छ, यताउता छ, छोरी दिन पाए हुन्थ्यो भन्ने मनमा तिनको रहेछ त्यति बेला।
ए।
अनि गएर हेमकर्ण सेनले विवाहको कलिया भन्छ त्यो वंशावलीमा प्रस्तावना, कलिया लिएर राजपण्डितहरू लमीहरू गोर्खा दरबार आए। त्यो पृथ्वीनारायण शाहको विवाहको प्रस्ताव लिएर चाहिँ कन्या दिने भनेर चाहिँ आउने लमी राजपण्डितहरूले त्यो प्रस्ताव ल्याएर चन्द्रप्रभावतीको चाहिँ छेउमा पेस गरे। न नरबहादुर शाहको छेउमा पेस गरे आन्, न चाहिँ आफ्नै आमा कौशल्यावतीको छेउमा पेस गरे आन्। अनि गएर चन्द्रप्रभावतीले हो अब मकवानीहरू धनी छन्, फेरि मकवानी राजाहरूको त्यति बेला चाहिँ 24 राज्यमा ठुलो शक्ति के रहेछ भन्दा उनीहरू तराई क्षेत्रका भए, अनि उनीहरूको सङ्गत अवधका नवाब अनि गएर बङ्गालका नवाबहरूसित रहेछ कि। अनि त्यसपछि त्यो सगुन लिएर आउँदाखेरि पनि गोर्खामा चाहिँ रेशमी कपडामा अत्तरै अत्तर हालेर सगुन लिएर आयो अरे के।
ए हजुर।
गोर्खालीहरू त स्याङ्गा पाङ्गा मोटा आफूले बुनेका कपडा लाएर हिँडेका, अब त्यो मकवानीहरू त बङ्गालका नवाबहरू अवधका लखनऊका नवाबसँग सङ्गत गरेका, रेशमी कपडामा सगुन लिएर आउँदाखेरि त दरबारी बसाएको थियो गोर्खामा त। र एउटा रणनीति के थियो अरे मकवानपुरेको भन्दाखेरि गोर्खालीको युवराजसँग बिहा गर्ने छोरीको, तर यिनीहरूलाई हामीले आफ्नो हैकम देखाएर डोमिनेट गर्नुपर्छ, उनीहरूभन्दा अलिकति माथि नै हुनुपर्छ भन्ने किसिमले अब मोटा खस्रा कपडा लगाएका पहाडिया राजा, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यस्तै देखाएर भए पनि यिनीहरूलाई चाहिँ अलिकति डोमिनेट त गर्नुपर्छ भन्ने रणनीति थियो अरे हेमकर्ण सेनको।
ए
अनि त्यहाँबाट चन्द्रप्रभावतीले ल धनी छन्, भोलि हामीलाई राज्य विस्तारमा पनि सहयोग हुन्छ, त्यसले गर्दाखेरि गर्ने भनेर चाहिँ विवाह गर्न भनेर अब कालु पाँडे विराज बखेती अब राज ज्योतिषीलाई राज ज्योतिषी हेराउनु पठाए, अब कुलानन्द ढकाल यी लगायतका चाहिँ जनता गए। गइसकेपछि कत्रो राम्रो तामझाम थियो अरे त्यहाँ मकवानपुरमा भन्दाखेरि नाच गान बजाना उर्ना नौटङ्की सौटङ्की सबै सबै व्यवस्था राम्रै गरेका। यज्ञमा कन्यादान गर्दाखेरि चाहिँ 9 लखा हार भन्दो रहेछ त्यति बेला त्यो राजकुमारीले लाउने हार, जुन हार चाहिँ लाउँदाखेरि चाहिँ तपाईँको बत्ती बाल्न नपर्ने त्यस्तो उज्यालो हुने।
ए त्यस्तो चमक।
9 लखा हार भनेको 9 लाख पर 9 लखा हार भन्ने त्यति बेलै चलन रहेछ।
ए
अनि एक दाँते हात्ती भनेको दुर्लभ हुँदो रहेछ, एउटा दाँत भएको हात्ती त धेरै दुर्लभ हुँदो रहेछ। त्यो हात्ती रहेछ त्यहाँ राजा कहाँ, त्यो हात्तीमाथि राजकुमारीलाई चढाएर 9 लखा हार लगाएर यज्ञमा ल्याउँदाखेरि यज्ञमा ज्योति बाल्नु परेन भनेर चाहिँ वंशावलीमा भेटाए।
बत्ती नै बाल्नु परेन, उनको हार गहना नै चम्किलो थियो।
बत्ती बाल्नु परेन, हारको उज्यालो। अनि त्यसपछि एउटा चाहिँ के भएछ भने चलन के रहेछ भन्नुहुन्छ भने जुन कन्यादानमा चाहिँ बेहुलीले लाएर आएका गरगहना छन्, त्यो चढेको हात्ती छ, त्यो हात्ती दाइजोमा पनि दिनुपर्ने रहेछ कि।
ए
तर कुरो के भयो भन्दा बिहा सकियो, बिहा सकिएपछि त्यसपछि तराईतिरको चलन बिहा गरिसकेपछि दुलैलाई चाहिँ तुरुन्तै घर नपठाएर 1-2 वर्ष माइतीमा राख्ने चलन रहेछ। त्यो चलन अनुसार राजा रानी सल्लाह गरे मकवानपुरमा
भनेपछि पृथ्वीनारायण शाह त 1-2 वर्ष फेरि मकवानपुरमै बस्नुपर्ने अवस्था आयो।
भन्नाले दुलै मात्रै बस्ने, 1-2 वर्षपछि पठाइदिने, दुला त फर्किने।
ए
अनि त्यसपछि गएर चाहिँ के गर्ने त अब चाहिँ यो छोरी अब चाहिँ जम्मा 12 वर्षकी छन्, अब अहिले नै चाहिँ गोर्खा पठाउने कि अब चाहिँ राख्ने भनेर चाहिँ दुलैसित चाहिँ सल्लाह गरेछन् राजा हेमकर्ण सेनले। उनकी दुलैको नाम हेमवती महारानी। हेमवतीले के भनिछन् भन्दाखेरि चन्द्रप्रभा गोर्खाका महारानी कहलायाका, म जति जान्या कोही छैन भन्ने सेखी भयाका, त्यस्ताको टोकसोमा बालक छोरी कसो गरी पठाउँ, जहिले चन्द्रप्रभावतीसँग लड्न्या भिड्न्या हुन सक्निन् उहिले पठाउने हो भनेर 300 वर्ष पुरानो भाषा वंशावलीमा। त्यो कुरा कालु पाँडे कसले थाहा पाए, पृथ्वीनारायण शाहको कानमा पर्यो। परेपछि पृथ्वीनारायण शाहले चाहिँ ए सिन्दुर हालिसकेकी दुलैलाई मेरो जेठी आमा त सम्झिने हो नि, अब त अन्माइसक्यो आउने बेला त अब जुस हालेपछि त सम्झिनेको कुरा काट्ने, कुटुम्बको कुरा काट्ने, मेरो जेठा मुवाको कुरा काट्ने यहाँले, यो त भएन नि।
हो भएन भएन।
ए काले यता आइज, ए कालु पाँडेलाई काले भन्दा रहेछन्, ए काले यता ल अब यिनीहरूसित न्यु खोज्नुपर्छ।
ए कालु पाण्डेलाई कालै भन्यो।
उसले पृथ्वीनारायण शाहले काले यता आइज ल यिनीहरू के हो, यिनीहरूको चाहिँ
तर फेरि पृथ्वीनारायण शाहलाई त्यो युद्ध कौशल सिकाउनु चाहिँ कालु पाण्डे नै हो नि, होइन?
कालु पाँडे नै हुन्।
ए
पृथ्वीनारायण शाहभन्दा 9 वर्ष जेठा हुन्। 1770मा कालु पाँडे जन्मिए, 1779मा पृथ्वीनारायण शाह जन्मिए। राजाले प्रजाहरूलाई तँ तिमी भन्ने त त्यति बेलाको चलनै हो। अनि अरे काले अब न्यु खोज्नुपर्छ, एक त यिनले हाम्रो जेठी आमाको कुरा काटिन्, जेठा मुमाको, दोस्रो कुरा अब चाहिँ यिनीहरूको चाहिँ अब दुलै पनि अहिले तुरुन्तै नपठाउने भन्ने कुरा भइसक्यो। भनेपछि हामी चाहिँ यदि दुलै नलिकन जाने हो भने किन यहाँ न्यु खोजेर जाने भनेर त्यसपछि के हो दाइजोमा दिएको चाहिँ त्यो ऊ त हामीलाई दिनु पऱ्यो नि त, 9 लखा हार र चाहिँ त्यो हात्ती त एक दाँती हात्ती भनेर चाहिँ त्यो उसले चाहिँ कालु पाण्डेले कुरा राखेछन्। राखेपछि हेमकर्ण सेनले चाहिँ यी गोर्खालीहरू दाइजो पनि कोही करले दिन्छ, करले पनि कोही दाइजो माग्न मिल्छ भनेर चाहिँ चिच्याएर बोलेपछि त्यसपछि एउटा चाहिँ डेरामा फर्किए पृथ्वीनारायण शाह, कालु पाण्डे जन्तीहरू सबै फर्किएपछि त्यसपछि एउटा चाहिँ कनक बानिया भन्ने त्यति बेला चाहिँ हेमकर्ण सेनको चाहिँ सल्लाहकार मकवानपुरका राजाको, अब अहिलेको इन्द्र बानियाकै पुर्खा होलान्।
ए
अनि गएर उनलाई चाहिँ पठाए, ए गोर्खालीहरू रिसाएर गए, जाउ त तिमीले सम्झाउ त भनेर भने कनक बानीमा आयो अनि सम्झाउन सकेन। सम्झाउन नसकेपछि पृथ्वीनारायण शाह रित्तै गोर्खा दरबार फर्के, छोरो फर्के।
बेहुली छोडेर राजदरबार फर्काउनु पर्यो।
अब त्यहाँ फर्किएपछि अब न केही भएन।
त्योभन्दा ठुलो अपमान त केही पनि भएन। हो,
अनि त्यसपछिबाट चाहिँ उनले त्यो मकवानपुरको घटना जति छ नि फिराद, त्यो सबै जेठा मुमाको हजुरमा पेस गरे। न नरुबाल शाहलाई भने, न आफ्नी आमा कौशल्यावतीलाई भने।
यस्तो भयो, यस्तो भयो, यस्तो भयो।
यस्तो भयो जेठा मुमा, यसो भनिन्, हजुरको पनि कुरा काटिन् महारानीले। मैले फेरि त्यो मकवानपुरकी महारानीले चाहिँ चन्द्रप्रभाको कुरा काटेकोलाई दुईवटा दृष्टिकोणबाट हेरेँ सर, एउटा पोजिटिभ एउटा नेगेटिभ। नेगेटिभ दृष्टिकोण, सिन्दुर हालेर दुलै जिम्मा दिइसकेपछि सम्झिनेको कुरा काट्नु अनादर हो, अपमान हो, त्यो राम्रो कुरा होइन। पोजिटिभ के भन्दाखेरि त्यति बेला हजुरको चाहिँ बाटोघाटोको कन्सेप्ट नै छैन, मोटर बाटोको, मोटरको आविष्कारै भएको छैन, सञ्चार माध्यम भनेको त केही पनि छैन, हुलाकीको चिठी बाहेक, गोरेटो बाटो बाहेक केही छैन।
हो हो।
भौतिक रूपमा गोर्खादेखि मकवानपुरको दूरी पनि धेरै लामो छ। त्यस्तो विकट परिस्थितिमा सञ्चारको माध्यम छैन, बाटोघाटो छैन, भौतिक दूरी त्यति टाढा छ तापनि 24 राज्यमा गोर्खा दरबारमा चन्द्रप्रभावतीको प्रभाव रहेछ, हैकम छ भन्ने कुरा त उनलाई पनि थाहा रहेछ नि।
उनीहरूले पहिले हल्ला सुनिसकेका रहेछन्।
सुनेको नि, चन्द्रप्रभावतीको चाहिँ राज्य प्रशासनमा ठुलो भूमिका छ गोर्खा राज्यमा भन्ने त चाहिँ मकवानपुरलाई पनि थाहा रहेछ नि त।
24 राज्यमै हल्ला फैलिसकेको रहेछ।
पुरै हल्ला फैलिरहेको छ नि, गोर्खाकी शक्तिशाली भनेको चन्द्रप्रभा हुन्। हुन त नरबहादुर शाहका चारवटी रानी हुन् नि विवाहित, जेठी चन्द्रप्रभा हुन्, माइली चाहिँ पृथ्वीनारायण शाहकी आमा कौशल्यावती हुन्, साइली चाहिँ पर्वतकी बुद्धिमती हुन्, कान्छी तनहुँकी सुभद्रावती हुन्।
हो।
चारवटी विवाहित रानी हुन् नि। चारवटी विवाहित रानीमा तिनटी रानीपट्टि दुई दुईवटा राजकुमार छन् होनहार, तर एउटा मात्र निसन्तान चन्द्रप्रभावती छन्। एउटा निसन्तान महारानी, फेरि चलन त हाम्रो परम्परा के छ भने हजुरको जुन रानीपट्टि युवराज जन्मियो तिनै रानी प्यारी हुन्छन् नि जहाँ पनि, तर उनी एक्लै निसन्तान छिन्, तर तिनटी चाहिँ दुई दुईवटा छवटा राजकुमारकी आमाको अगाडि उनको अगाडि नतमस्तक छन्, उनको भूमिकै छैन।
तैपनि उनको प्रभाव छ।
त्यसपछि ल जेठामुमा यस्तो यस्तो भयो, हजुरको पनि कुरा काटिन्, अब चाहिँ यस्तो अनादर भयो, म त रित्तै आएँ मुमा भनेपछि त्यहाँबाट भारदारी सभा राजसभा बसालेर ल अब यी पहाडिया राजा रजौटाहरूका छोराछोरी बिहा नगर्ने, अब लेनदेन नगर्ने, अब चाहिँ हामीलाई भोलि गएर राज्य विस्तार पनि गर्नु छ, राज्य विस्तार गर्न हतियार पनि चाहिन्छ, कालीगढ पनि उतिबाट ल्याउनुपर्छ, अब चाहिँ दक्षिणतिर डोला खोज्न पठाउने भनेर भानु अर्याल जोशीलाई चाहिँ डोला खोज्न भनेर काशी पठाइन्, खर्च पर्च दिएर पठाइन् उनले।
ए
पठाएपछि काशी गएपछि ती भानु अर्याल जोशीले मेसो पाएनन्, ठुलो सहर।
काशी जान अगाडि पनि आफ्नी जेठी मुवासँग उनले केही शिक्षा दीक्षा लिएर जानुभएको थियो कि पृथ्वीनारायण शाहले?
त्यही त काशी जाने अब अवस्था आयो होइन। अब चाहिँ के भन्दाखेरि चाहिँ त्यो दोस्रो बिहाको लागि काशी जाने, अब पछिल्लो चाहिँ त्यो बाउको पिण्डदान दिन जाने कुरा अझै पछि आउँछ। दोस्रो बिहाको लागि चाहिँ अब डोला खोज्न कस्तो छ भने एउटा ससुराली गएर बिहा गर्ने चलन, एउटा जहाँ कि कुमारी हो त्यसलाई चाहिँ ल्याएर दरबारमा ल्याएर बिहा गराउने, डोला लिएर आउने भन्छन् त्यसलाई, दोस्रो कुरा त्यो रहेछ।
ए
अनि डोला खोज्न भनेर खर्च पर्च दिएर भानु अर्याल काशी गए। काशी गएपछि ठुलो सहरमा मेसो पाएनन्। त्यहाँ चाहिँ जयमङ्गल पण्डित भन्ने पण्डा, तिनी चाहिँ तनहुँका रहेछन्, पहिला काशी नै बस्दा रहेछन्। जयमङ्गल पण्डितलाई चाहिँ भेटेछन् र मैले मेसो पाइनँ, अब गोर्खाका युवराजको दोस्रो बिहा नगरी भएन, जेठा महारानीबाट मलाई पठाइबक्सिया छ डोला खोज्न, कहाँ उपयुक्त भयो, राजपुतहरू कहाँ छन् चाहिँ अलिकति शक्तिशाली भनेको जयमङ्गल के अरे चाहिँ अहिमान सिंह राजपुतकी छोरी नरेन्द्र लक्ष्मीलाई काशीबाट लिएर आए। अहिमान सिंह पनि आफूसँगै आए छोरीसँग, आएर गोर्खा आएर चाहिँ दोस्रो बिहा सम्पन्न भयो। दोस्रो बिहा सम्पन्न भएपछि विक्रम सम्वत 1808मा प्रताप सिंह शाह जन्मे जेठा छोरा पृथ्वीनारायण शाहका, विक्रम सम्वत 1814मा चाहिँ बहादुर शाह जन्मे, कान्छा छोरा, जसले पश्चिमको चाहिँ एकीकरण गरे नि बाउ बितेपछि त्यो गरे होइन, त्यो भयो।
हो।
अनि त्यसपछि के भयो भन्दाखेरि 1794 विक्रम सम्वतमा चाहिँ अर्को आक्रमण गरे नरभूपालले नुवाकोटमा। त्यो आक्रमणमा नराम्रो पराजय भएपछि उनी चाहिँ कस्ता भने ग्लानी भएर उनी चाहिँ मानसिक रूपमा अब विक्षिप्तै भए। उनको अब कस्तो भन्दाखेरि दिनभरि जङ्गलतिर जाने सुसारे केटालाई लिएर, बेलुका भएपछि दरबार फर्किने नरभूपाल शाह बाउ।
नरभूपाल शाह, पृथ्वीनारायण शाहका पिता।
अनि गएर त्यहाँ चाहिँ कस्तो अवस्था आएछ भन्दाखेरि अब राजकाज भारदारी सभा सब ठप्प भएछ कि। ठप्प भइसकेपछि डिप्रेसनमा गए।
उनीहरू डिप्रेसनमै गए।
अब त वंशावलीमा 300 वर्ष पुरानो भाषामा उन्माद रोग, विक्षिप्तांश रोग भन्दो रहेछ, अहिलेको डिप्रेसन रहेछ, मानसिक रोग।
ए
अनि ग्लानी भयो, उनी डिप्रेसनमा गए, जङ्गल जङ्गल घुम्ने, राति भएपछि दरबार फर्किने, खानामा पनि विश्वपाल के अरे पृथ्वीपाल शाह भन्ने कान्छा छोराले खुवाए खाने, अरूले खुवाए नखाने।
ए साह्रै प्रिय रहेछन् कान्छा छोरा।
कान्छा उनी पनि किशोर अवस्थामै मरेछन् फेरि। अनि त्यसपछि गएर राजकाज ठप्प भएपछि भारदारमा गुटबन्दी भयो। गुटबन्दी कस्तो भयो भन्दाखेरि त्यति बेलाको चाहिँ काजी महेश्वर पन्त, अहिलेको प्रधानमन्त्री जस्तो, उसले चाहिँ होइन अब बुढा राजाबाट काम चल्दैन, राजकाज ठप्प भयो, अब चाहिँ छोरालाई गद्दीमा राख्ने भनेपछि पृथ्वीनारायण शाहका काका हजुरबाहरू शान्तरूप शाह, चन्द्ररूप शाह, जहाँगिर शाह, यिनीहरूले होइन राज परम्परा बिगार्न हुन्न, बुढा छँदै छोरालाई गद्दीमा राख्न मिल्दैन भनेपछि कालु पाँडे मैदानी कडेरियाहरू तटस्थ बसे, कति बेला आएनन्। चन्द्रप्रभावतीले त्यति बेला कस्तो दूरदर्शिता त्यति बेला हजुरको भन्दा जुन दरबारमा भारदारीहरूको गुटबन्दी हुन्छ त्यो दरबारमा गृहयुद्धको सम्भावना बढ्छ, जुन दरबारमा गृहयुद्ध हुन्छ त्यो राज्य स्वतः टुक्रिन्छ भन्ने त्यत्रो फार साइटेड सोचाइ, दूरदर्शिता भावना लिएर त्यही भानु अर्याल जोशी भन्ने आफ्नो सल्लाहकारलाई गरेर नरुपाल शाहलाई जङ्गलबाट दरबारमा ल्याएर राखेर अनि राज्यको सम्पूर्ण शासन उनले हातमा लिइन्। 1794देखि लिएर 1799सम्म चौतारा महारानी चन्द्रप्रभावती भइन्। अब यहाँ के भयो भन्दाखेरि चौतारा भन्ने शब्द हजुरको चाहिँ यो बडा महाराज धीराज पृथ्वीनारायण शाहको 61 सालको प्रकाशन संक्षिप्त जीवनी भन्ने किताबको पेज नम्बर 121मा के छ भन्दा यो चौतारा भन्ने शब्द संस्कृतको चत्तोर भन्ने शब्दबाट डेभलप भएको रहेछ।
ए
यो के रहेछ भन्दा पहिला पहिला पहाडमा मोटर बाटो नहुँदाखेरि भारी बोक्ने भरियाहरूले उकालो हिँड्यो, भारी बिछाउनको लागि चार कुने चाहिँ त्यो ढुङ्गा इँटाको चाहिँ चौकामा दुईवटा बर पिपल रोपेको चौतारो, भारी बिछाउने पसिना अभाउनको लागि, त्यसलाई चौतारो भनियो।
हो हो
त्यो चौतारो भन्दा भन्दै के भएछ भने चौबिसे राजाहरूले आफ्नो दरबार अगाडि चाहिँ तपाईँको सभा बसाल्नको लागि, राजसभा कचेरी बसाल्नको लागि बिना रुखको चाहिँ इँटा र ढुङ्गाको चौको, अलि ठुलो चौको बनाउन थाले।
हो
त्यसलाई पनि चौतारो भनियो, बिना रुखको चौतारो। भरियाले भारी बिसाउने रुखको चौतारो रुखसित भयो, यो बिना रुखको चौतारो राजसभा बसाल्नको लागि।
हो हो ए
त्यही चौतारोको अध्यक्षता गर्नेलाई चौतारो भनियो। भनेपछि त अहिलेको त स्पिकर सर भयो सभामुख होइन भने चौतारा।
हो।
अनि गएर चाहिँ काजी पद निलम्बन भएको छ। अब उनले हातमा शासन लिएपछि काजी महेश्वर पन्त निलम्बित भयो भनेपछि प्रधानमन्त्रीको पद पनि आफैले लिइन्, चौतारा सभामुखको पद पनि आफैले लिइन्। सम्पूर्ण एक्जिक्युटिभ पावर लिएर उनले चाहिँ 6 वर्ष गोर्खा राज्यको
ए हामी नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई भन्छौँ, तर पहिलो प्रधानमन्त्री त चन्द्रप्रभा चौतारा महारानी।
हो चन्द्रप्रभा चौतारा महारानी। शाहवंशीय इतिहासमा राज्यको भौगोलिक अखण्डता, सार्वभौम सत्ता बचाउनको लागि नायबी शासन हातमा लिने द्रव्य शाहदेखि ज्ञानेन्द्र शाहसम्मको महारानीहरूमा पहिलो महारानी चन्द्रप्रभावती भइन्। त्यसपछिबाट के भयो भन्दाखेरि पृथ्वीनारायण शाहका काका हजुरबाहरू जसले चाहिँ राज परम्परा बिगार्न हुँदैन, बाउ छँदै छोरालाई गद्दीमा राख्न हुन्न भनेर जुन भने, अनि बुहारीले हातमा शासन लिएपछि उनीहरूले खै चित्त दुखाए, हामीले भनेको भएन, हामी गोर्खा बस्दैनौँ भनेर त्यहाँ गोर्खाबाट हिँडे।
ए
कोही लमजुङ कतै कतै कास्कीतिर गएर बसे। बसेपछि पृथ्वीनारायण शाहले चाहिँ उनी जब चाहिँ शिरपेच लाएर ताज पहिरिएर चाहिँ जब गद्दीमा बसिन्, बसिसकेपछि जेठी आमालाई बिन्ती गरे युवराजले, मुमा म जेठो मुमा म एउटा बिन्ती बिसाउँछु हजुरलाई, के भन भनेको, बुवा महाराज छँदै मलाई गद्दीमा राख्ने यिनी चाहिँ उपद्रिया हुन्, यी साइदुवा हुन्, यिनले भोलि म सधैँ मेरो छोरालाई पनि गद्दीमा राख्न खोज्छन्, यिनलाई कारवाही गरिबक्सियोस्। जो मेरो बुवाका पक्षमा लागेका गोर्खा छोडेर गए मेरा काका हजुरबाहरू, उनलाई झिकाइबक्सियोस् भनेर भनेपछि वंशावलीको भाषामा चन्द्रप्रभावतीले जे भन्यौ यथायोग्य भन्यौ, हटबट गरी हुँदैन, 2-4 महिनापछि झिकाउनियालाई झिकाउनिया पाठ गर्नु पर्ला, सजा गर्नियालाई सजा गर्नु पर्ला, झिकाउनिया पाठ गर्नु पर्ला भने झिकाउने काम गर्नु पर्ला भनेको कामलाई पाठ भन्नु वंशावलीमा। हटबट गरी हुँदैन, 2-4 महिनापछि झिकाउनियालाई झिकाउनिया पाठ गर्नु पर्ला, सजा गर्नेलाई सजा गर्नु पर्ला भनेर भन्नुभयो उहाँले। त्यसपछिबाट के भयो भन्दाखेरि तेवम रूपले चाहिँ चलिरहेको छ, शासन चलिरहेको थियो होइन। अब त्यसलाई मैले कसरी जोडेँ भने हजुरको म छँदै बा छँदै मलाई गद्दीमा राख्ने यी साइदुवा हुन्, कारवाही गरिबक्सियोस् भन्ने जुन अनुशासित भावना देखाए नि आफ्नो जेठी आमालाई, त्यो त जेठी आमाको सानैदेखिको शिक्षाले पाएको अनुशासन हो नि। त्यसको करिब 105-6 वर्षपछि
राज्यलक्ष्मी
त्यो उसले के अरे सुरेन्द्रले चाहिँ म 16 वर्षको पुगेँ, मलाई गद्दी चाहियो भनेर चाहिँ राजेन्द्र विक्रम शाह राजासँग चाहिँ जुन चाहिँ पौठी जरी खेले नि, माथवर सिंह थापालाई उहाँ ढुकुरबास हेटौँडामा गएर पन्जा छाप लगाएर राजेन्द्र विक्रम शाहको नानी महाराजको पद पाए नि। पछि जङ्गबहादुरले कोत पर्व गरे, कोत पर्व गरेपछि जङ्गबहादुरको उस्काहटमा सुरेन्द्रलाई राजा बनायो भने मैले चाहिँ फाइदा लिन सक्छु, मैले चाहिँ मेरो शक्ति बढ्छ भनेर राजा राजेन्द्रको चाहिँ पन्जा छाप लाएर लालमोहर लाएर नेपाल अधिराज्यको चाहिँ श्रीपाँच महाराज धिराज छोरालाई बनाएर बाउलाई चाहिँ भक्तपुरको दरबारमा कैद गरे नि सुरेन्द्रले जङ्गबहादुरको सहायताले।
त्यो अनुशासन नहुँदाखेरि, राज अनुशासन नहुँदाखेरि।
हो, किनभने ती सुरेन्द्र त द्वन्द्वमै जन्मे, द्वन्द्वमै हुर्के, द्वन्द्वमै बने, उनलाई त चन्द्रप्रभावतीको जस्तो अनुशासन त थाहा नै भएन नि। अब सुसारेहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे कर्मचारीलाई चाहिँ हात्तीले कुल्चिन पठाएर भुँडी आन्द्रा भुँडी निकालेको देखेर आनन्द लिने, सुसारेहरूले कपडा लुकाइदिने नुन लागेको बेलामा काउछो दलिदिने सुसारेहरूको शरीरमा, त्यस्तो उपद्रव गरे नि सुरेन्द्र विक्रम शाहले त। तिनले त अनुशासन त पाएनन् नि। कहाँको बा छँदै मलाई गद्दीमा राख्ने उपद्रव हुन् भन्ने पुर्खा, कहाँको म 16 वर्ष पुगेँ मलाई गद्दीले अब म राज्य गर्छु भनेर बाउसित कुस्ती खेल्ने छो त्यो वंश हेर्नु त। समुचित शिक्षा उचित शिक्षा नपाएर, अनुशासन नपाएर त्यस्ता भएका हुन् नि दिन त सुरेन्द्र त। त्यो मैले त्यहाँ तुलना गरेको छु किताबमा कि है। भनेपछि पछि के भयो भने तपाईँको चाहिँ भक्तपुरको दरबारमा कैद गरे बाउलाई, छोरालाई श्रीपाद महाराज बनाए जङ्गबहादुर राणाले। पछि गएर कस्तो स्थिति भएछ भने हजुरको चाहिँ छोरोभन्दा बाउ पछि मरे छन्, सुरेन्द्रभन्दा पछि राजेन्द्र मरे।
हो।
सुरेन्द्र विक्रम सम्वत 1938 जेठ 4 गते मरे छन्, बाउ विक्रम सम्वत 1938 साउने सङ्क्रान्तिको दिन मरेका छन्, साउन 1 गते। सुरेन्द्र मरे, सुरेन्द्रका छोरा त्रैलोक्य विक्रम शाह पनि युवराजमै मरे। अब पृथ्वी वीर विक्रम भन्ने चाहिँ त्रिभुवनका बाउ छन्, बच्चै छन् होइन।
हो।
अब जिजुबाजे जिउँदै कैद भएको छ दरबारमा, पलाँतीलाई राजा बनाउने भनेर हनुमान ढोकामा त्यो बच्चालाई चाहिँ छिरपिर लगाइदिएर अनि गएर चाहिँ घोडाले तान्ने बग्गी लिएर गएर भक्तपुरमा रणदीप सिंह र चाहिँ त्यो धीर शमशेर भन्ने वीर शमशेरको बाउ, यिनीहरू दुई भाइलाई जङ्गबहादुरले ल तिमीहरू दुई भाइ जाऊ, पलाँतीलाई राजा बनाउनु पऱ्यो बच्चालाई, त्यो बुढालाई राजा बनाउने कुरै छैन, छोरो पनि मऱ्यो नाति पनि मऱ्यो पलाँती पृथ्वी वीर विक्रम। अनि भक्तपुर गएर बुढालाई लिएर आएर ल छोरालाई दाम राखेर लैदिउँ भनेर हनुमान ढोका दरबारमा चाहिँ दाम राखेर चाहिँ पलाँतीलाई त्यो गरेपछि त्यही चिन्ताले त्यही ग्लानीले चाहिँ उनी साउनको 1 गते मरे।
पनातीलाई।
छोरो जेठको 4 गते मरेको छ, उनी साउनको 1 गते मरे पछि 3 महिनापछि। त्यस्तो अवस्था चाहिँ यिनीहरूले सिर्जना गरे त्यहाँ। त्यो अनुशासनहीनताको पराकाष्ठा, उचित अभिभावक भएन, उचित अनुशासन भएन, शिक्षा दीक्षा राम्रो भएन, अभिभावकत्व भएन भने कस्ता हुँदो रहेछन् युवराजको उद्दण्डता क्रियाकलाप भन्ने कुरा त उदाहरण देखियो नि।
मुकुन्द सर, पृथ्वीनारायण शाह 7 महिनाको अवस्थामा जन्मिए होइन, 7 महिनामा जन्मिए।
हजुर,
त्यति बेला पनि माइली महारानीबाट उहाँ जन्मनु भएको थियो हो।
वृद्धकेशर शाह हो। त्यहाँ के भयो भने हजुरको चाहिँ त्यहाँ पनि एउटा ऊ भयो, 10 महिना गर्भमा बसेर माइली रानीको छोरा जन्मे, 7 महिनामा पृथ्वीनारायण शाह जन्मे। त्यति बेला पनि भारदारहरूमा गुटबन्दी भयो।
साइली महारानीबाट
वृन्दकेशर शाह जन्मे होइन।
वृन्दकेशर शाह जन्मनुभयो हो।
साइली महारानीबाट वीरेन्द्र केशर शाह 10 महिना गर्भमा बसेर जन्मे, पृथ्वीनारायण शाह 7 महिनामा जन्मे।
हो।
त्यहाँ भारदारीमा के तर्क भयो भन्दाखेरि गुटबन्दी हुन थाल्यो, होइन पुरै गर्भमा बसेर जन्मेको जेठो हुन्छ उत्तराधिकारी भन्ने एक थरी भए। एक थरी होइन, 7 महिना जन्मे पनि पृथ्वीमा पहिला पहिला टेक्ने त चाहिँ 7 महिना जन्मिने हो नि त। जसले पृथ्वीमा पहिला पहिला टेक्यो त्यो उत्तराधिकारी हुन्छ भन्ने एउटा चाहिँ भारदारी गुट भयो।
ए
एउटा भारदारी गुट के भयो भन्दाखेरि पुरै महिना गर्भमा बसेको जेठो हुन्छ भन्ने भयो। तर त्यो गुटबन्दी हुँदा हुँदै त्यही किशोर अवस्थामा वीरेन्द्र केशर शाह मरे। किशोर साम्य भयो, नत्र भने त्यसले पनि उग्र रूप लिने अवस्था रहेछ।
विवादको एक ढङ्गबाट साम्य भयो भनौँ न। हो।
तर त्यति बेला के गरे भन्नुहुन्छ भने एउटा बठाइ चाहिँ त्यहाँ गरेका छन् गोर्खालीहरूले। पृथ्वीनारायण शाह जन्मेपछि चन्द्रप्रभावतीको खोपीमा चाहिँ जुन पठाए नि, सबै उनको जिम्मा दिए नि, हुर्काउने बढाउने शिक्षा दीक्षा तिम्रो जिम्मा भनेर। त्यसमा एउटा घटना के भएर रहेछ भन्दाखेरि त्यो राजस्थानको जयपुर हो के भन्ने ठाउँको चाहिँ राजाको पनि त्यस्तै घटना घटिया रहेछ कि।
ए
के रहेछ भने जेठी रानीपट्टि सन्तान नभएर माइली रानीको सन्तानलाई उत्तराधिकारी घोषणा गरे, पछि जेठी रानीपट्टि सन्तान जन्मिएछ कि छोरा, अनि जेठीको छोरा नै राजा युवराज हुन्छ भने त्यहाँ पनि हल्ला भयो अरे राजस्थानमा।
ए
त्यो गरेपछि त्यो त्यहाँ यहाँ त्यो नहोस् भनेर पछि चन्द्रप्रभाबाट बच्चा जन्मिए पनि भोलि चन्द्रप्रभापट्टिबाट विरोध केही नहोस् भनेर पहिले चन्द्रप्रभा खोपीमा पठाइहालेपछि त उनीहरूले हुर्काउने बढाउने गरिन् भनेपछि त्यसरी चाहिँ साम्य हुन्छ कि भनेर त्यो घटनाले गर्दा गोर्खालीहरूले त्यो पनि बठाइ गरे हुन् भन्ने कुरा त्यहाँ पनि लेखेको छ ठाउँ ठाउँमा।
जेठी महारानीकोमा खोपीमा पठाइदियो। हो। हो। त्यति बेला कुण्डलीको एकदम व्यापक रूपमा हेर्ने यस्तो यस्तो हुन्थ्यो होइन। अब गुरुजीहरू हुने दरबारमा होइन, अथवा गुरुजीहरू काशीबाट झिकाउने, भारतको विभिन्न ठाउँबाट झिकाउने।
हजुर, झिकाउने।
पृथ्वीनारायण शाहको कुण्डली चाहिँ के रहेछ?
पृथ्वीनारायण शाहको कुण्डली त खास त्यस्तो किसिमको चाहिँ त्यही गोरखनाथको आशीर्वादबाट दिएको कुरा बाहेक अरू कुण्डलीहरूमा त खास त्यस्तो भित्री ज्योतिषी ज्ञान त मैले देखिनँ, पाइनँ होइन। त्यही एउटा गोरखनाथकै आशीर्वादको प्रभावले राज्य जितेका हुन् भन्ने चाहिँ आम मानसमा छ। त्यो कुण्डली पनि उनको चाहिँ राजयोगकै कुण्डली भएरै होला उनी एउटा चाहिँ यत्रो बृहत्तर नेपाल बनाएर चाहिँ एकीकरण गरेर बिते होइन, त्यो पनि होला। अनि त्यसपछिबाट मैले
तपाईँले जोड्न खोज्नुभएको चाहिँ जेठी महारानी चन्द्र प्रभावती नायबी नलिएको भए उहाँले यो गोर्खा राज्य रहने थिएन, यो नेपाल एकीकरणको सम्भावना रहने थिएन भन्ने तपाईँले चाहिँ पुष्टि गर्न खोज्नुभएको।
हो यो के हो भने हजुरको त्यही नायबी शासन लिन पनि त त्यति बेला कोही तयार भएन नि त। काका हजुरबाहरूले चाहिँ बुढालाई राख्नुपर्छ भने अनि गएर महेश्वर पन्तले आफू अगाडि सरेनन् नि।
आफै अगाडि सरेनन्, कारण के रहेछ राजगद्दी पाउँदा पनि अगाडि नसर्नुको?
अब त्यो मलाई पनि त्यही अचम्म लागिरहेको छ। त्यति बेला चाहिँ त्यो क्षमतावान चाहिँ तपाईँको त्यति व्यक्तित्वहरू त्यहाँ गोर्खा राज्यमा चाहिँ देखिएनन् कि। त्यहाँ चाहिँ खालि झगडा केमा भयो भारदारको भन्दाखेरि बाउलाई राख्नुपर्छ होइन छोरालाई राख्नुपर्छ, बाउबाट कहाँ राजकाज चल्दैन छोरालाई राख्नुपर्छ।
अथवा राजधर्मको पालना पनि हुनसक्छ। मलाई चाहिँ एउटा अब जान्न मन लागेको, चन्द्रप्रभावती चाहिँ नेपालको एकीकरणसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँ जोडिनुभयो।
जोडिनु भयो।
अब चन्द्रप्रभावती चाहिँ को हुन्, कहाँ जन्मनुभयो, नरभूपालसँग उहाँको बिहे कसरी भयो, यो कुरा बताइदिनुहोस् त।
ए उहाँ चाहिँ खाँची जन्मिनु भयो। त्यति बेला 24 राज्यमध्येको एउटा खाँची राज्य पनि एउटा थियो। अनि त्यो खाँची राज्यमा के भयो भन्दाखेरि नरभूपाल शाहको पहिलो बिहाको कुरा चल्यो। चल्दाखेरि ठाउँ ठाउँमा चाहिँ लमीहरू पठाइए। पठाउँदाखेरि खाँचीका चाहिँ 13औँ पुस्ताका राजा, खाँचीमा चाहिँ शाह वंशले राजा राज्य गरेको 16औँ पुस्ताका 15औँ राजालेसम्म राज्य गरे। एउटा राजा युवराज उसमै बिते, राजा हुन पाएन। हम्बिर सिंहदेखि लिएर दुर्गा भजन शाहसम्म 16औँ पुस्ताका 15औँ राजासम्मले राज्य गरे। त्यसमा 13औँ पुस्ताका राजा दलशाह हुन् खाँचीका, तिनै दलशाहकी छोरी हुन् चन्द्रप्रभावती। उनलाई विवाह गर्न चाहिँ गोर्खाबाट पाल्की लिएर नरभूपाल शाह खाँची गए। खाँची गएर चाहिँ उनले विवाह गरेर चाहिँ गोर्खा लिएर आए। लिएर आइसकेपछि उनीपट्टि सन्तान भएनन्। सन्तान नभएपछि उनले आफ्नो फुपूकी नातिनी पर्ने पाल्पाका राजा गन्धर्वसेनकी छोरी कौशल्यावती, नातोले चन्द्रप्रभावतीकी फुपूकी नाति हुन्। ठकुरी मगरहरूमा यो चल्दो रहेछ कि मामाको छोरा के अरे मामाकी छोरी फुपूको छोरा चल्ने रहेछ। अनि गएर मागेर उनीहरूले आफूले मागेर विवाह गराइदिइन्। विवाह गराएपछि पृथ्वीनारायण शाह जन्मे। जन्मेपछि पृथ्वीनारायण शाहको चाहिँ सबै कुरामा अब जिम्मेवारी त भनौँ न, अब एकीकरणसम्म चाहिँ उनको निधन नहुने बेलासम्म पृथ्वीनारायण शाहका हरेक क्रियाकलापमा उनको सल्लाह सुझाव, इभन जब राजा चाहिँ मरे नरगोपाल शाह गोर्खाको बुङकोट घाटमा, त्यसपछि उनले आफ्नो चाहिँ नायबी चाहिँ शासन सबै छोरालाई जिम्मा दिए। ल बाबु मैले बचाइदिएकी थिएँ, तिमीले चलाऊ, अब तिमी गद्दीमा बस, अब गद्दीमा बसेको चिठी लेख है 24 राज्यमा। किन 24 राज्यमा गोर्खाको राज्य प्रशासन सबै चन्द्रप्रभावतीको हातबाट चल्छ भन्ने त सबैलाई थाहा छ।
हो।
त्यसले गर्दा चिठी लेख भनेर उनले सल्लाह दिएर अनि चिठी लेखेर उनले चाहिँ ठाउँ ठाउँमा म राजा भएँ भनेर कास्की, लमजुङ, तनहुँ सबै छिमेकी राज्यहरू अनि गएर पर्वत जताततै भिरकोट नुवाकोट जहाँ पनि पठाए।
यो तपाईँले पुस्तकमा एउटा प्रसङ्ग उठाउनु भएको रहेछ, पृथ्वीनारायण शाहले दरौँदी फाटमा कैसोद्वारेको उखु भाँचेर खाएको प्रसङ्ग के हो यो?
यो के हो भन्दा हजुरको चाहिँ अब त्यति बेला हिउँदे शिविर हुँदो रहेछ कि गोर्खा दरबारको धान स्याहार्ने बेलामा चाहिँ त्यो दरौँदी फाँट भन्दा खेत राजाको त्यो धान स्याहार्ने बेलासम्म हिउँदे दरबार त्यहाँ झर्दो रहेछ शिविर। अनि के भएछ भने साथीभाइसँग पौडी खेल्न दरौँदी खोलामा चाहिँ जानुभएछ पृथ्वीनारायण शाह। जाँदाखेरि उहाँले चाहिँ पौडी खेलिसकेपछि त्यो केशवद्वारे भन्ने फेरि चन्द्रप्रभा चौतारा महारानी भएपछि सबभन्दा गोर्खा दरबारको विश्वास पात्र, चन्द्रप्रभाको अति विश्वास पात्र, जे भन्यो त्यही मान्ने चन्द्रप्रभाले। अब उसैको चाहिँ त्यहाँ फाँटमा चाहिँ त्यो बारीमा चाहिँ उखु रहेछन् के।
ए।
अनि गएर चाहिँ पृथ्वीनारायण शाहले आफ्ना दौतरीहरूलाई जाऊ त्यहाँ उखु रहेछ, उखु भाँचेर ल्याऊ, उखु खाउँ भनेपछि ती दौतरीहरूले के गरेछन् भने अरूको भए जान्थ्यौँ सरकार, अब चौतारा महारानीकै विश्वासपात्र हुन् उनी, केशवद्वारे कर्मचारी हुन् दरबारका, अब त्यहाँ जान त हाम्रो आँट पुग्दैन युवराज सरकार जो हुकुम भनेपछि ए तिमीहरूलाई जान डर ला मै जान्छु भनेर गएर 7-8वटा उखु भाँचेर खानुभएछ कि। खाएपछि त्यो अब त्यो केशवद्वारेको पाले रहेछ त्यो चाहिँ उखु हेरेर बस्ने, ऊ कस्तो छुचो भने अब त्यही कुरा चाहिँ केशवद्वारेलाई भनिदिएछ।
ए।
केशवद्वारेले चन्द्रप्रभावतीलाई भनेछन्, भनेको चाहिँ युवराजले यसो गर्यो उखु भाँचेर खाइबक्स्यो यताउता भनेपछि चन्द्रप्रभावतीले पनि त्यहाँ दुईवटा चाहिँ दृष्टिकोण लाग्यो, त चातुर्यता छ तिनको। पहिलो कुरा त उनले छोरालाई हप्काइन्, रैयत प्रजा भनेका आफ्ना लालाबाला यिनलाई राजी खुसी पारेर शासन गर्नुपर्नेमा अर्काको डी बारीमा गएर किन हातपात गर्यो, यो गर्नु छैन भनेर हकारिन्। हकारेपछि नि बोल्न सकेन, घोप्टी पऱ्यो पृथ्वीनारायण शाह आमाको अगाडि बोल्नै सकेन जेठी आमाको अगाडि। रैयत प्रजा भनेका आफ्ना लालाबाला अर्काको डीमा गएर किन हातपात गर्यो बारीमा। पछिबाट के भएछ भन्दाखेरि चाहिँ एकातिर छोरालाई हप्काए जस्तो पनि गरिन्, अर्को दिन अर्को तर्फबाट केशवद्वारेलाई चाहिँ जागिरबाट पनि निकालिदिन्।
ए।
दुईवटा कुरा किन भयो भन्दा हप्काउने अनुशासनको दृष्टिकोणबाट हप्काइन्, किन अर्काको बारीमा गएर हातपात गर्यो, प्रजा भनेको त आफ्नो लालाबाला हुने यिनीहरू त होइन भने अर्कोतिर चाहिँ अब छोराको चित्त दुख्ला भनेर कस्तो दुष्कर्मी रहेछ यो होइन। केशवद्वारेको बुद्धि भएको भए त
जाऊ 12-14 वटा चाहिँ उखुको ढाँट
डाँट, अब पछिका युवराजहरूको उद्दण्ड हेर्दाखेरि त त्यो त केही पनि होइन नि।
होइन हो।
एउटा सामान्य जिम्माल मुखिया, तिरो बुझ्ने मुखिया गाउँको, त्यति बेला त तिरो त गाउँको मुखियालाई बुझाइन्थ्यो, अहिले पो मालपोतमा बुझाइन्छ। उसको छोराले कुनै उद्दण्डता गर्यो भने गाउँका मान्छेहरूले मुखिया साहबको छोरा हुन् भइहाल्यो भन्छन् कि गाउँघरमा अझै पनि। भने यिनी त युवराज हुन् नि, युवराजले त्यति 8-10 7-8 लाख उखु खाँदैमा फिराद गर्न जाने हो त? यदि केशवद्वारेको बुद्धि भएको भए युवराजलाई उखु जुनार बहुत रुच्दो रहेछ, मैले अझै 8-10वटा उखु भाँचेर ल्याइदिएको छु महारानी, राखिबक्सियोस्, युवराजलाई उखु रुच्दो रहेछ, राम्रोसँग जिउनार भयो भनेको भए जागिर पनि नजाने, कति राम्रो हुन्थ्यो। युवराजले मेरो उखु चाहिँ भाँचेर खाइदियो भने जानु त भएन नि। हप्काई। अब चन्द्रप्रभावतीको अनुशासन कति रहेछ भन्ने कुरो त्यही पनि थाहा हुन्छ नि। किशोर अवस्थामा पुगिसकेका छोरालाई पनि
मुकुन्द सर, जस्तो हामीले पृथ्वीनारायण शाहको चाहिँ एकदमै धेरै प्रशंसा गर्छौँ, उनको बाल्यकालदेखि लिएर युवा अवस्था, अब देशको एकीकरणै गर्नुभयो होइन।
गर्नु
अलिकति तपाईँ आफैले यति धेरै अध्ययन अनुसन्धान गर्दाखेरि अघि तपाईँले एउटा उखुको प्रसङ्ग त निकालिहाल्नुभयो, त्यो पनि यसो अब युवा अवस्थामा उखु भाँचेर खाने यस्ता उटपट्याङ कामहरू अथवा चाहिँ यस्तो नगरिदिएको भए हुन्थ्यो जस्ता कुराहरू त्यस्तो पाउनुभयो पाउनु भएन?
हुन्थ्यो हो। यसमा के छ भन्दाखेरि नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा मलाई एउटा दुःख लाग्दो कुरा के छ भने सर, दिव्य उपदेशमा जेठा मुमाको बारेमा त्यति व्याख्या गर्नु भएन उहाँले।
चित्त दुखाइरहेछ क्या हो जेठी मुवासँग?
होइन होइन होइन, उहाँ चित्त दुखाइ होइन, उहाँ काशी जाने बेलामा पनि हाम्रा जेठा आफ्नै जेठी मुमाको हातमा राज्यको साँचो दिएरै जानुभएको छ। कालु पाण्डेलाई चाहिँ तैँले रक्षा गरिस्, म जेठी मुमालाई राज्यको साँचो दिएर जान्छु। राजा भइसकेपछि बाउको पिण्ड दिन जानुभयो नि काशी पृथ्वीनारायण शाह। काशी जाने बेलामा पनि त्यो ज्योतिर्विद के अरे त्यति बेलाको चाहिँ कुलानन्द ढकाललाई सायद हेराएर काशी जाने, बाउको पिण्ड दिने, अनि हतियार लिएर आउने, कालीगढ लिएर आउने भन्ने कुरा भयो नि। त्यसरी काशी जाने बेलामा पनि उहाँ पहिलोपटक विदाई दर्शन गर्नको लागि जेठी मुमाकै खोपीमा जानुभएको छ, जेठी मुमाको। मैले अहिले हजुरलाई भनिसकेँ बाहिर। उहाँदेखि नायक पृथ्वीनारायण शाह जेठा मुमाका हजुरमा बिदा हुन पाउ लाग्नुभयो र जेठा मुमाबाट कहिल्यै परदेश नगएका परदेश जान लाग्यौ, सब बातमा होसियारी राखी बहुत खबरदारी भई रिस पनि ज्यादा नगर्नु, आफ्नो चतुराईसित मधेसको जग्गा डाकु चोरको भए पनि बचाइरहनु, बिरानो मुलुक सम्मवादबाट सम्भार गरी बखतैमा डेरा डेन्डा गरी बस्नु, बखतैमा खानामा पनि गुनी पथ्य कुरा खानु, आफ्नो सम्भार गर्न जान्ने भएका छौ, तीर्थव्रत दान पुण्य गरी आनन्दसँग यहाँ आइपुग्या भनी हुकुम भई बिदा बक्सनुभयो भनेर चाहिँ जब पहिला जेठी मुमाको खोपीमा दर्शन गरे, त्यसपछि आफ्नै मुमालाई दर्शन गर्न गए। आफ्नै मुमालाई दर्शन गर्दाखेरि रुवावास भयो, रोयो नि पृथ्वीनारायण शाह। त्यो सबै इतिहासकारले भने, वंशावलीमा पनि छ, छाद हालेर रोएछन् क्या।
ए
जेठी आमाले आशीर्वाद दिँदा दिँदै उनी भक्काइने रहेछन्, कहिल्यै परदेश नगएका परदेश जान लाग्यौ होइन, बिरानो मुलुक भन्ने शब्दले उनलाई त्यो भक्कानोभित्रै छुट्यो।
छोयो, मन छोयो।
आफ्नै आमाको दर्शन गर्न जाँदाखेरि छाद हालेर रोए। छाद हालेर रोएपछि कस्तो भयो अरे भने वंशावलीमा भनेका छन्, सूर्यविक्रम गेवालीको किताबमा पनि छ। अयोध्या रामचन्द्र भगवान् अयोध्या जाँदाखेरि, अयोध्याबाट वनवास जाँदाखेरि जसरी अयोध्यावादी रोएका थिए अयोध्यावासीहरू, त्यस्तै रामचन्द्र भगवान् वनवास जाँदाखेरि रोए जस्तो त्यहाँ चाहिँ गोर्खामा रोए अरे क्या सबै। पृथ्वीनारायण शाह रोएपछि चावडी महारानी रुन थाले। रोएपछि जेठी महारानी चन्द्रप्रभाले बाबु किन रुन्छौ नरौ भनेपछि त्यसपछिबाट चाहिँ राजगुरुहरू र अब राजपुरोहितहरूले चाहिँ सम्झाएछन्, होइन महाराज हजुर यसरी रोयो भने भोलि राज्य जित्न कसरी सकिन्छ, यस्तो कमलो मनले त राज्य जित्न सकिन्न, राज्य जित्ने बेला त मारकाट गर्नुपर्छ, अनेक किसिमका युद्ध हुन्छन् होइन, युद्धमा त हरेक किसिमका रक्तपात हुन्छन्, यस्तो मुटु यस्तो कमजोर मनले त कसरी राज्य जित्न सकिन्छ र सरकार, रुन भएन, महारानीहरू पनि रोइदिनु भएन यसरी भनेर राजगुरुहरूले सम्झाएका छन् त्यहाँ। त्यसरी उनी काशी गए। काशी गएर हतियार कालीगढ लिएर आए। आएपछि पहिलो भारदारी सभा कचहरी, त्यति बेला अहिले अदालतको ऊ भन्छ, त्यति बेला कचहरी भन्थ्यो, भारदारी सभा कचहरी राजसभामा पहिलो पजनी गर्ने, पजनी भनेको सरुवा बढुवा खसुवा के गर्ने हो, पहिलो पजनी गर्ने बेलामा चाहिँ अब काजी महेश्वर पन्त त उति बेलै निलम्बित छ, सम्पूर्ण एक्जिक्युटिभ त अब काजी र चौताराले गर्ने काम त उनले चलाइन् 6 वर्ष, अब नयाँ काजी नियुक्ति गर्नुपर्ने भयो। अनि त्यसपछिबाट चाहिँ ठुली मुमासँग उनले सल्लाह गरे, मुमा अब काजी पद कसलाई दिने, मूल काजी भनेर चन्द्रप्रभावतीले बाबु कालु पाण्डेलाई देऊ। कालु पाण्डेका बाबु भीमराज पाण्डे पनि बुबा महाराजका काजी हुन्, अब उनैका छोरा हुन् कालु पाण्डे, कालु पाण्डेलाई देऊ। कालु पाण्डेले एकपल्ट फेरि उनले कुटनीतिक हिसाबले लमजुङसँगको उस पनि झगडा पनि मिलाएर रहेछन् कि, कुटनीतिक क्षमता कालु पाण्डेमा रहेछ।
ए
कालु पाण्डेलाई देऊ, उनी मेरो बच्चादेखि मसित हुर्केको मान्छे हो, बाउ पनि उनी काजी हुन् नरुपाल शाहका पालाका बुवा महाराजका भनेपछि खास पृथ्वीनारायणको भित्री मन चाहिँ विराज बखैतीलाई काजी पद दिने रहेछ हजुर।
ए
किन विराज बखैती उनीसँग सँगै काशी गएर आएको, मन जितेको रहेछ। जेठा मुमाले चाहिँ काजी पद कालु पाण्डेलाई दिने मर्जी भयो, मेरो मनभित्री विराज बखैतीलाई दिने छ भनेपछि अब जेठी आमाको अगाडि नाइ पनि भन्न सकेनन्, त्यो कुरा त ऐतिहासिक शिरोमणिको किताबमा छ, नाइ भन्नै सकेनन् रे, बाबुराम आचार्यको किताबमा छ। अनि त्यहाँबाट उनले लोकसम्मति लिन थाले घर घरमा, ए फल्ना बाहिर निस्के, ख्वामित सरकार हजुर सरकार भन्यो, पिँढीमा चकटी राखिदियो, ल मेरो त विराज बखैतीलाई काजी पद दिने विचार हो, तेरो के छ भन्दाखेरि अन्याय हुन्छ कि सरकार, कालु पाण्डे जतिको प्रख्यात त विराज बखैती छैनन् कि सरकार, जो हुकुम भनेर घोप्टी पर्ने प्रजाहरू अर्को घरमा गयो, ए फल्ना ख्वामित सरकार हजुर भन्यो, बाहिर आइज, अनि पिँढीमा चकटी राखेर, हेर त मेरो त विराज बखतीलाई काजी पद दिने मन, तेरो के विचार छ? होइन, अन्याय हुन्छ कि सरकार? कालु पाण्डे जतिको लोकप्रिय त विराज बखती छैनन् कि सरकार? जो हुकुम हजुर, त्यो प्रजातन्त्र, त्यो लोकतन्त्र है।
जनमत सङ्ग्रह नै गरे एक हिसाबले।
अहिलेको जस्तो चाहिँ हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो आफ्नो मान्छेलाई नियुक्ति गरे जस्तो होइन कि, नेपोटिजम भन्छ नि अहिले त, नातावाद, के को लोकतन्त्र?
नेपोटिजम।
त्यसपछिबाट उहाँको चाहिँ एउटा मैले ऊ भेटाएको किताबमा त छैन, मैले अर्कै उसमा भेटाएको थिएँ, मेरा त विराज बखतीलाई कजाया दिने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेका छन्, कालु पाण्ड्यालाई नि कजाया दिया। लोकसम्मति, प्रजातन्त्र, घर घरमा चकटीमा बसेर राजा प्रजाको घरमा ए फल्ना बाहिर निस्के, ख्वामित सरकार हजुर, पाउलागी सरकार, ल मेरो यो विचार छ, तेरो के विचार छ? अनि अन्याय हुन्छ कि सरकार? त्यसरी चाहिँ उनले चाहिँ गरे है। र एउटा कुरा दिव्य उपदेशमा चन्द्रप्रभावतीको बारेमा त्यति मैले चाहिँ देखिनँ। त्यो नदेख्नुको कारण चाहिँ पृथ्वीनारायण शाह आफू सक्षम भएपछि चाहिँ खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो किसिमको चाहिँ भावना देखाएका हुन् कि, नत्र भने मकवानपुरकी महारानीले चाहिँ सम्झिनीको कुरा काट्दाखेरि ती त ती न्यु हुन् होइन। अनि गोर्खामा आएर त्यो उजुर चाहिँ जेठी आमासितै गर्ने, यस्तो यस्तो गरिन् मकवानपुरकी रानीले भनेर, छोराको लागि विवाह गर्न भनेर त्यत्रो किसिमको चाहिँ तामझाम हुनेले उ गरिदिने है। त्यसपछि एउटा कालु पाण्डेलाई चाहिँ उनले काजीपद दिए होइन। काजीपद दिइसकेपछि अनि उनले चाहिँ सल्लाह धेरै दिएछन्। सल्लाह चाहिँ के भन्दाखेरि, हेर टोलाएर बसेर हुँदैन, अब राज्य जित्नको लागि यस्तो यस्तो गर्नुपर्छ। अब जसरी चाहिँ अब महाराणा प्रतापले जस्तो गरे, अब चाहिँ के अरे हाम्रो चाहिँ छत्रपति शिवाजी रावले आफ्नो बहादुरी साथ त्यहाँका मुगलहरूलाई जितेर, बादशाहहरूलाई जितेर एउटै राज्य बनाए छत्रपति शिवाजी रावले चाहिँ महाराष्ट्रलाई हिन्दू राज्य, त्यस्तै गर्नुपर्छ भन्ने किसिमका। एउटा कुरा के भन्ने हजुरको, उनी झाँसीकी रानी चाहिँ तरवार र ढाल लिएर अरबियन घोडा चढेर युद्ध गर्न त गइनन्, तर त्यो युद्धको मैदानमा गएर युद्ध गर्नु मात्रै ठुलो कुरो होइन कि। त्यो युद्धभन्दा अगाडि जुन उनले पूर्वाधार तयार पारिदिन् नि एकीकरणको लागि, स्ट्राटेजी रणकौशलता जुन उपलब्ध गराइन् नि, त्यो त अतुलनीय भयो नि।
स्ट्राटेजी भनौँ न, रणकौशल।
त्यही भएर इतिहास विभाग प्रमुख डाक्टर राजाराम सुवेदीको त्यहाँ पृथ्वी जयन्ती स्मारिका 2058 सालको एकाडेमीबाट निस्किया रहेछ, त्यसको पेज नम्बर 12 मा मैले देखेँ कि एउटा शब्द, चन्द्रप्रभावतीलाई नेपालीहरूले जति तर्पण दिए पनि कम हुन्छ। त्यो शब्द भनेको सामान्य शब्द होइन नि, जति तर्पण दिए पनि कम हुन्छ। चिरञ्जीवी वाग्लेको बलिदानले बनेको देश हेर्नुहोस्, मैले पढेँ। अब पेज नम्बर 14 मा चाहिँ चन्द्रप्रभावती नेपाल निर्माताकी पनि निर्मात्री हुन्, गोर्खा दरबारकी चन्द्रमा हुन्, नरभूपाल शाहकी पट्ट महिषी भनेको चाहिँ प्रमुख रानी मध्येकी, पृथ्वीनारायण शाहकी विमात्री हुन् भनेको सौतेनी आमा, तर कर्तव्यको हिसाबले पृथ्वीनारायण शाहकी निर्मात्री हुन् भनेर जुन लेखिएको छ नि, ती शब्दहरू, ती अलङ्कारिक शब्दहरू त कुन शब्दकोशमा भेटिन्छन् र हजुर? भेटिन्नन् नि। तर एउटा कुरा के छ भने हाम्रो नेपालको इतिहासमा यस्तो गुमचुम एउटा चाहिँ, सायद म चाहिँ खाँचीमै जन्मेको, उनैको वार्डमा जन्मेको हुँ म होइन। हाम्रो चन्द्रप्रभा मावि भन्ने छ सर त्यहाँ खाँचीकोटमा। 3 वर्ष अगाडि मैले चाहिँ सन्धि खाँचीकोटमा अनि खाँचीको डी डाँडामा हाम्रो चाहिँ चन्द्रप्रभा मावि भन्ने छ, जुन चाहिँ हाम्रो चाहिँ बुबाहरूले 28 सालमा चाहिँ निमावि स्थापना गराइदिनु भयो।
अर्घाखाँचीको खाँचीकोटमा।
त्यहाँका चाहिँ बाबुसाहेबहरू मिलेर, हाम्रो बुवा मिलेर नाम चाहिँ चन्द्रप्रभा निमावि राखियो। पछि गएर चन्द्रप्रभा मावि भयो अहिले है। अब त्यो चन्द्रप्रभा 3 वर्ष अगाडि मैले चाहिँ शालिग निर्माण गराएर अनावरण गराइदिएँ। सन्धिखर्कको मेयर हुनुहुन्थ्यो मेरो साथी बच्चैदेखिको कमल भूषाल, अहिले त अर्को मेयर हुनुहुन्छ। उहाँलाई मैले चाहिँ यस्तो यस्तो इतिहासमा भेटाएँ साथी, हेर्नुहोस् मेयर साहब, तपाईँले अलिकति आधा कटको भए पनि शालिग निर्माणको लागि केही निकासा गरिदिनुहुन्छ कि भनेर भनेको, हुन्छ अब तिमीले भनेपछि म गरिदिन्छु भनेर चाहिँ पैसा निकासा गरिदिनु भयो। मैले चाहिँ चन्द्रप्रभावतीको माइती वंशज सुरेन्द्र विक्रम शाहलाई ल यो जिम्मा तिमीले ल्याऊ, सम्पूर्ण कालीगढ खोज, अब चाहिँ बनाउने काम गर, मैले भनिदिएँ। निकासा भइसकेको छ, तिमी काम गर भनेर उनले काम गरे। अनि गएर चाहिँ त्यो अनावरण पनि भइसक्यो 3 वर्ष अगाडि। अब पुस्तक चाहिँ मैले अहिले प्रकाशन गराइदिएँ।
ओके, तपाईँले यो आफ्नो पुस्तकमा नरभूपाल शाहसँग चन्द्रप्रभावती सती नगएको कारण पनि खोज्ने प्रयास गर्नुभएको रहेछ।
सती यसो भयो, उनी चाहिँ बितेपछि त्यहाँ के भयो भन्दाखेरि पृथ्वीनारायण शाहले सती जान दिएनन्।
ए, रोकेको चाहिँ पृथ्वीनारायण शाहले।
पृथ्वीनारायण शाहले मुमा हजुर सती गइबक्स्यो भने मैले राज्य जित्न सक्दिनँ, म जोगी भएर जान्छु, मैले राज्य जित्न सक्दिनँ, म जोगी भएर जान्छु भनेर भनेका छन् इतिहासमा। उनले मेन चाहिँ चारवटी रानीमध्ये चाहिँ सती जान नदिएको जेठी मुमाको र आफ्नै मुमालाई। तर चाहिँ जाने बेलामा चाहिँ ऊ के अरे सुभद्रावती गइन्, एउटा सुसारे केटालाई लिएर, त्यो तनहुँकी राजकुमारी
ए, सुसारे पनि सती गए।
सती गइन्। अनि गएर माइली बुद्धिमती चाहिँ अलिकति रोगी भएर चाहिँ त्यो कान्छी रानीले नै अब जेठो दिजु र माइली दिजु राज होस्, साइली दिजु अलिकति अस्वस्थ भइबक्सिन्छ, उहाँ पनि अब चाहिँ जाने कुरा भएन, म चाहिँ जान्छु सती भनेर इच्छाले।
सती भनेको त जल्ने हो नि होइन सँगै?
सती भनेको त जिउँदै गएर चितामा गएर लोग्नेसित सँगै बस्ने, लोग्ने मरे अचेत भयो उनलाई त दुख्ने कुरो भएन। अब चाहिँ रानीहरू जिउँदै विवाहमा जुन श्रृङ्गार गरेका थिए नि, 16 श्रृङ्गार, त्यही विवाहको श्रृङ्गार गरेर जलेको चाहिँ त्यो चाहिँ बलेको आगोमा गएर बस्ने हो। अनि गएर तिनीहरूको चाहिँ त्यो चित्कार, त्यो चाहिँ पुकार सुनिन्छ भनेर चाहिँ बाजा बजाइदिने, अरूले नसुनुन् भनेर कानमा कपास हालिदिने, कानमा कपास हालेपछि प्राण चाँडी जान्छ भनेर।
ए,
अनि गएर त्यसपछिबाट चाहिँ बिहामा जुन श्रृङ्गार गरेका थिए महारानीहरूले त्यही 16 श्रृङ्गार गरेर अनि गएर त्यहाँ गएर ज्वालोमा बस्ने हो।
तपाईँले यसको इतिहास पनि हेर्नुभयो, त्यो चाहिँ अलिकति बाध्यकारी थियो कि इच्छा थियो?
त्यो त अब यसो छ, त्यति बेला परम्परा चाहिँ एकदम रिजिड थियो। अब त्यसमा चाहिँ बाध्यकारी भनौँ भने अब पृथ्वीनारायण शाहले आफैले रोकिदिए, फेरि बाध्यकारी भयो उनले पनि रोक्न नसक्नु पर्ने होइन।
अब कान्छी आमालाई चाहिँ किन रोक्नु भएन होला फेरि?
कान्छी आमाले आफ्नो इच्छाले गइन्, कान्छी आमा आफ्नो इच्छाले गइन्। त्यहाँ के थियो भन्दा अब लोग्नेसित सती गए पुण्य पाइन्छ भन्ने पनि एउटा चाहिँ थियो नि त, मान्यता मान्छेमा, त्यो कुरीति माइथोलोजी त्यस्तो थियो।
कुरीति भनौँ।
लोग्नेसित सती जान पायो भने म पनि स्वर्ग भएर लोग्नेसित सँगै बस्छु भन्ने खालको मानसिकता त्यसले पनि काम गरेको होला त्यति बेला। अनि गएर जेठी मुमालाई सती जान नदिएको कारण चाहिँ त्यहाँ बाबुराम आचार्यले विश्लेषण गर्नुभएको छ इतिहास शिरोमणिले। सायद पृथ्वीनारायण शाहको अन्तरात्मामा जसरी मलाई चाहिँ जेठा मुमाले चाहिँ सक्षम बनाइदिनु भयो, यस्तो सुरवीर बनाइदिनु भयो, त्यस्तै मेरा छोरालाई पनि नातिहरूलाई पनि, अब मेरो दुलै पनि त्यति चाहिँ ऊ छैनन्, अब चाहिँ मेरा छोरालाई पनि चाहिँ एउटा चाहिँ अभिभावकत्व लिनुहुन्छ कि जेठी मुमाले, त्यस्तै बनाइदिन सक्नुहुन्छ कि भन्ने चाहिँ मनोविज्ञानले काम गरेको हो कि भन्ने खालको तर्क चाहिँ इतिहास शिरोमणिले गरेका छन्।
तपाईँले देखेको चाहिँ जेठी महारानी चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहलाई दिएका महत्त्वपूर्ण तपाईँको सुझाव भनौँ त्यसलाई अथवा रणकौशलहरू चाहिँ के के रहेछन्, के पाउनुभयो
त्यसमा त के छ भने एउटा काशी जाने बेलामा उहाँले चाहिँ गोत्र परिवर्तन गरेर आऊ भन्नुभएको छ।
त्यो भनेको?
गोत्र परिवर्तन भनेको के भन्दाखेरि भोलि गएर चाहिँ राज्य विस्तार गर्ने बेला त तनहुँ, कास्की, लमजुङ भनेको त आफ्नै ठकुरी वंश हुन्, राजाहरू शाहवंशीय राजा, उनीहरूको राज्य जित्ने बेला त त्यहाँ लडाइँ त हुन्छ नि, त्यत्तिकै मलाई तिम्रो राज्य लिऊ भनेर कसैले दिन्न। त्यहाँ त तरवारी युद्ध त गर्नु पऱ्यो, त्यो तरवारी युद्ध गर्दाखेरि त मान्छे काटिन्छन्, मारिन्छन्, मारियो भने त के हुन्छ भन्दाखेरि आफ्नै गोत्रका मान्छे मारिन्छन्, सगोत्री हत्याको पाप लाग्छ। त्यसले गर्दा विद्वानसित सल्लाह गरेर गोत्र परिवर्तन गरेर आऊ।
गोत्र परिवर्तन गरिसकेपछि उहाँ के भन्नुभयो त?
उहाँ चाहिँ भारद्वाज गोत्रबाट कश्यप गोत्र बनाएर आउनुभयो।
पहिला चाहिँ भारद्वाज गोत्र हुनुहुन्थ्यो।
भारद्वाज, हजुर, पहिला भारद्वाज गोत्र थियो, उहाँले काशी गएर विद्वानहरूसँग सल्लाह गरेर कश्यप गोत्र बनाएर गोर्खा फर्किनु भयो। अनि त्यहाँबाट चाहिँ राज्य विस्तारमा लाग्नुभयो। त्यो उहाँको लागि प्रेरणा, ठुलो प्रेरणा भयो भन्ने कुरा पृथ्वीनारायण शाहले पनि भने छन्।
ए, त्यो गोत्र परिवर्तनको लागि सुझाव दिने चाहिँ चन्द्रप्रभावती हुनुहुन्थ्यो।
मलाई चन्द्र प्रभाव, हजुर हजुर, किन भन्दाखेरि सगोत्री मारियो भने त गोत्र हत्याको पाप लाग्छ, राज्य विस्तार गर्ने बेला त मारकाट हुन्छ, त्यहाँ त मारियो भने त ठकुरी मारिन्छन्, आफ्नै वंश होइन। गोर्खाका द्रव्य शाह पनि त लमजुङबाट गएको हुन् नि, नरहरि शाहका कान्छा भाइ त हुन् नि। नरहरि शाह लमजुङै बसे, उनी गोर्खा गएर लिगलिगमा गएर मानसिंह खड्कालाई चाहिँ जितेर चाहिँ त्यहीँ राज्याभिषेक गरे। भनेपछि त आफ्नै वंश मारिन्छन् लडाइँमा त, त्यो मारियो भने त गोत्र हत्याको पाप लाग्छ, सगोत्री मारिन्छन् भनेर गोत्र बदलेर आऊ भनेपछि काशी गएर चाहिँ भारद्वाज गोत्रबाट कश्यप गोत्र बनाएर उहाँ चाहिँ फर्किनु भयो।
अब बनारसबाट फर्कँदाखेरि एउटा चाहिँ गोत्र परिवर्तन गर्नुभयो, अर्को चाहिँ अब हामीले सुनेको इतिहास पढेको केही कालीगढहरूलाई पनि ल्याउनु भयो, मुस्लिमहरूलाई पनि ल्याउनु भयो, अथवा राज्यलाई चाहिने कला कौशल जानेका सबै कुराहरू ल्याउनु भयो।
कालीगढलाई ल्याउनु सबै ल्याउनु भयो।
तपाईँले के के बुझ्नुभयो बताइदिनुहोस् त।
उहाँले ल्याउनु भयो। ल्याइसकेपछि के भन्दाखेरि चन्द्रप्रभाले त्यसमा पनि सुझाव दिएछन्, कालीगढ लिएर आऊ। तर
कालीगढ भनेको त्यति बेला मुस्लिमहरू पनि गोर्खा भित्राउनु भयो होइन?
मुस्लिमहरू पनि आएनन् त्यति बेला। अब त्यहाँ अहिले पनि त्यहाँ चाहिँ गोर्खामा मुस्लिमहरू छन्, बस्छन्।
हो।
उहाँले के भन्नु भन्दाखेरि बनारसबाट ल्याएका कालीगढलाई र यहाँका स्वदेशी कालीगढलाई चाहिँ ज्याला दिँदाखेरि चाहिँ अपमान नगर भनेको छ।
ए
उनीहरूलाई बाहिरबाट ल्याएको भनेर धेरै दिने, हाम्रा स्वदेशी कालीगढलाई थोरै दिने काम नगर, ज्याला वितरणमा समानता गराऊ। त्यो गरेपछि यिनी स्वदेशी कालीगढ पनि रिसाउन्नन्, यिनीहरूलाई पनि दिनु चित्त बुझाउनुपर्छ, काम गर्नुपर्छ, सधैँभरि त बाहिरबाट आएका त बस्दिनन् भन्ने खालको सुझाव पनि दिनुभएको छ उहाँले।
भोलि फेरि उनीहरूले काम गर्नुपर्छ। हो।
उहाँले त
भनेको हात हतियार गोर्खामै निर्माण सुरुवात भयो कालीगढ ल्याएर।
केही ल्याइयो, केही चाहिँ त्यहाँ कालीगढले बन्दुकहरू बनाउन थाले, तलवारहरू, खुँडाहरू।
फौज कसरी तयार गर्नुभयो पृथ्वीनारायण शाहले? किनकि अब देश एकीकरण गर्नको लागि र त्यो 24 राज्यहरूलाई चाहिँ गोर्खामा मिलाउनको लागि ठुलो फौज चाहिन्छ, हात हतियार चाहिन्छ, स्ट्राटेजी रणनीति चाहिन्छ, रणकौशल चाहिन्छ, सेना चाहिन्छ होइन? त्यो कसरी निर्माण भयो त्यो?
त्यो त उहाँले अब आफ्नै गोर्खाको आफ्नै 12,000 धुरी हो त्यति बेला गोर्खामा, गोर्खा राज्यको 12,000 धुरीभित्रबाट नै उहाँले चाहिँ अब त्यहाँका चाहिँ भाइ भारदारहरूका सन्तानहरूलाई उहाँले चाहिँ प्रशिक्षित गरेर उनीहरूलाई चाहिँ उहाँले चाहिँ अब लडाइँको लागि तयार बनाउने काम गर्नुभयो। जस्तो नुवाकोटमा आक्रमण भयो नि 1801मा, राजा हुँदा बित्तिकै गरेको आक्रमण विराज थापाको नेतृत्वमा हारियो। त्यसपछि पिण्ड दिन जानुभयो काशी, गोत्र बदलेर आउनुभयो। 1801मा चाहिँ नुवाकोटमा अर्को आक्रमण भयो। हुँदाखेरि चाहिँ के भन्दाखेरि 6 महिना अगाडि खिनसेत भन्ने फाँट रहेछ नुवाकोटमा, त्यहाँ चाहिँ तपाईँको सिँचाइ गर्ने कुलो खन्ने भन्ने बहानामा गोर्खालीहरू त्यहाँ गएर चाहिँ शिविर बनाएर बसे। अनि गएर चाहिँ असोजको महिनामा चाहिँ तित्राको भाकालाई चाहिँ उनीहरूले कोट चाहिँ एउटा बनाए होइन, त्रित्री तित्रित गर्ने कि तित्राको भाकालाई, त्यसैलाई एउटा सङ्केत बनाएर उनीहरूले आक्रमण गरे होइन,
ए जस्तो कि अहिले आर्मीहरूले चाहिँ प्रयोग गर्छन् नि होइन, विभिन्न चराचुरुङ्गी जनावरका आवाजहरू निकाल्ने, त्यति बेलै उनीहरूले त्यो निकालिसकेका थिए।
प्रयोग गर्ने नि हो। त्यति बेला पनि तित्राको आवाजबाट ती सैनिकहरू एकत्रित हुने।
ए
त्यति बेला त्यहाँ उस लेखेको छ एउटा के भने चन्द्रप्रभाले नुवाकोटको आक्रमण जानुभन्दा अगाडि लाटो कामी भन्ने रहेछ गोर्खामा, लाटो कामीलाई बिजुली वीर भन्दा रहेछन्। त्यो बिजुलीको गतिमा गएर आक्रमण गर्थ्यो र त्यसले।
त्यस्तो।
अनि गएर चाहिँ कालु पाँडेलाई बोलाएर यो लाटो कामीलाई चाहिँ राजाको नजिक राख्नु, इनकेस दुश्मनहरूले घेरा हालिहाल्यो भने यसले राजालाई बोकेर बिजुलीको गतिमा दौडाउँछ, बचाउँछ। त्यो लाटो कामी, यो लाटो कामीलाई चाहिँ सधैँ राजाको चाहिँ लडाइँमा चाहिँ नजिक राख्नु भनेर सल्लाह दिएछन् उनले।
भनेको यो देश एकीकरणको अभियानमा पृथ्वीनारायण शाहको एउटा मुख्य बडीगार्ड चाहिँ लाटोकामी।
अब चारजनालाई भुल्न हुन्न हजुर, किन भन्दाखेरि यी कर्मवीरहरू हुन्। किन भन्दा वेदमा जातै छैन, सनातन वेदमा साम्यवाद छ। जात भनेको चाहिँ हामीले बनाएको रहेछ कि, it is simply division of labour कि श्रम विभाजन हो। तैँले जुत्ता सिला, तैँले कपडा सिला, तैँले चाहिँ यसो गर उसो गर, त हतियार बना भन्ने मात्रै रहेछ। यो पछि रिजिट भएर यस्तो चाहिँ छुवाछुतमा गयो। नत्र पृथ्वीनारायण शाहका सहयोगी अवयवा भनेका, कर्मवीर भनेका लाटो कामी, काले सार्की, मणिराम गाइने, विषयनगर सिद्धमाई।
ए
बनारस जाने बेलामा खर्च दलित, यी त कर्मवीरहरू, नेपाल एकीकरण गर्ने एउटा बहादुर कर्मवीर हुन्।
कथित दलितहरू नै रहेछन्।
जात भनेको साम्यवाद, वेदमा जात छैन नि, यो त हामीले बनाएको श्रम विभाजन।
तपाईँले त्यो लाटो कामीको बारेमा बताइदिनु भयो होइन, त्यसपछि सार्कीको बारेमा बताइदिनुहोस् न।
हजुर, सार्की, काले सार्की पनि त्यसमा त्यस्तै किसिमको एउटा चाहिँ लडाइँका चाहिँ योद्धा हुन्।
उहाँले कसरी सहयोग गर्नुभयो?
उहाँको सहयोग त त्यति डिटेलमा इतिहासमा देखिएन, तर लाटो कामीको देखिया छ। तर उहाँ पनि त्यो चाहिँ एउटा पृथ्वीनारायण शाहको चाहिँ सहयोगीमा उहाँ पनि गनिनुहुन्छ होइन। अनि मणिराम गाइनेको काम के अरे भन्दाखेरि त्यति बेला त सञ्चार माध्यम छैन, सारङ्गी हो।
हो
ओल्लो गाउँको खबर पल्लो गाउँमा पुर्याउनु त सारङ्गीले हो नि, गन्धर्वले।
हो
महाराज धिराजले आज फल्लो ठाउँ जिती बक्स्यो, यसरी जिती बक्स्यो भनेर गीतको भाकामा
गौरव गाथा गाइदिने कर्खा।
कर्खा गाएर महाराज धिराजले आज फल्लो ठाउँ फत्ते गरी बक्स्यो, जित्नु भनेको फत्ते गर्नु, फत्ते गरी बक्स्यो, फल्लो ठाउँ सर गरी बक्स्यो भनेर चाहिँ मणिराम गाइनेले मनोबल बढाउने सारङ्गीले मणिराम गाइने।
हो, मनोबल बढाउने जनताको।
विषय नगरसी दमाई चाहिँ आर्थिक सल्लाहकार कसरी भयो हजुरको भन्दाखेरि बनारस जानु छ, खर्च छैन, हतियार लिएर आउनु छ, खर्चै छैन। त्यही विषय नगर्ची दमाई आफ्नो बाली गरे दमाई कहाँ गएर ए विषय यता बाहिर निस्के त भने, ख्वामित सरकार पाउलागी, सरकार पाउलागी, म दलितको घरमा सरकारको सवारी, ए ल ल ल ल चकटीले नयाँ चकटीले यताउता ल राख सरकारलाई भनेर बसे। हेर त विषय त मेरो बाबुबाजेको पालादेखिको बाली गरे दमाई कपडा स्याएको, अब काशी जान छ, अब बुवा महाराजको पिण्ड पनि दिनु पर्यो, हतियार पनि ल्याउनु पर्यो, खर्च छैन भन्दाखेरि चाहिँ घोप्टी परेर विषय नगर्ची दमाईले हाम्रो गोर्खा राज्यमा कति धुरी सरकार? 12,000 धुरी। यसो घोप्टिएर भित्र गएर चाहिँ 1 रुपियाँको सिक्का लिएर आएर सरकार भने। पहिला रिसाएछन् फेरि पृथ्वीनारायण शाह, तँसित त म सल्लाह लिन आएको, तैँले मलाई चाहिँ त भिख माग्न आएको हो, तैँले मलाई हेप्ने, मैले त बाली घरे दमाई आफ्नो हाम्रो घरको दमाई भनेर म तँसित सल्लाह लिन आएको, के लिएर फालिस् तैँले यसरी मेरो अगाडि?
किन? 1 रुपियाँ दिने हो?
एकपल्ट सोचिबक्सोस् त सरकार, गोर्खामा 12,000 धुरी हो भनिबक्से होइन, उठ्यो त गोर्खामा 12,000 धुरी मर्जी भएको होइन सरकार, हजुरले अहिले भर्खरै भनिबक्से होइन, त्यही भएर टक्राएको सरकार।
12,000 रुपियाँ उठ्यो। विश्वनगरजीले त पुरै शिक्षा नै दिनुभएछ।
अनि गएर पृथ्वीनारायण शाहले क्षमा मागे, त त मेरो गुरु होस्, ठुलो सल्लाह दिइस्, यति अक्कल मसित थिएन, यति आइडिया मसित थिएन, स्याबास विषय भनेर चाहिँ उनी 1 रुपियाँ लिएर घर गए दरबारमा, सबैसित उठाएर उनी चाहिँ काशी गएका त हुन् के।
गुरु।
त्यही भएर राज्य एकीकरणमा मैले त्यो जात भनेर मान्न छोडेँ क्या आजभोलि। मान्छेको पराक्रम बहादुरी भनेको थियो नि, लाटो कामी, काले सार्की, मणिराम गाइने, विषयनगरची दमाई, यस्ताको सहयोगले राज्य जित्नु भएको थियो उहाँले। भनौँ न सर, एउटा मैले कुरा हजुरलाई सामान्य कुरा भन्छु, हाम्रा पुर्खाहरू सेतै फुलेका जुङ्गा, भक्ति थापा, अमरसिंह थापा है, जामा पाइजामा सुरुवाल लाछन्, पटुकाभित्र खुकुरी छ, यतापट्टि तलवार छ, किल्लामा गएर बसेका छन्, स्वास्नी छोराछोरीको लागि पैसा कमाउन होइन, देशलाई रक्षा गर्नलाई।
हो हो,
स्वास्नी छोराछोरीलाई ब्याङ्कमा पैसा राखिदिनलाई होइन, आफ्नो सार्वभौम सत्ता देशको रक्षा गर्नलाई चाहिँ सेता फुलेका बुढा तलवार लिएर किल्लामा गएर बसेका छन्।
होइन होइन।
नालापानीको लडाइँमा बलभद्र कुँवरले आइमाई केटाकेटी प्रयोग गरेर त्यत्रो अङ्ग्रेजलाई 2-3 पटकसम्म लखेटेर है, अन्तिममा गएर चाहिँ पानीको मुहान थुनिदिएर चाहिँ बिचरा पानी खान नपाएर मरे। त्यो राष्ट्रियता, त्यो भावना, गिठा तरुल खाएका हाम्रा पुर्खाले, सेतै फुलेका बुढाले तलवार बोकेर चाहिँ राज्यको रक्षा गरे। हामी उनैका सन्तानले चाहिँ हुस्की, ब्रान्डी, पिज्जा र मोमो खाएर चाहिँ कतै सार्वभौमिक सत्ता चाहिँ बेच्न त लागेका छैनौँ भन्ने पो शङ्का लाग्न थाल्यो मलाई त।
आहा, कस्तो राम्रो कुराकानी गर्नु तपाईँले।
तिनै गिठा तरुल खानेले चाहिँ राज्य बचाए, सेतै फुलेका बुढाहरूले तलवार बोकेर हिँडे।
हो हो
अल्मोडा, कङ्गडा, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा 70 वर्षमा मरेका छन् लड्दा लड्दै। उनैका सन्तान हामी चाहिँ पिज्जा र चाहिँ मोमो खाने, हुस्की र ब्रान्डी खाएर हामीले त्यही सार्वभौमिक सत्ता त समाप्त पार्दै छैनौँ हामीले कतै। सोध्ने बेला आएको छ हजुर। देखियो, लोकतन्त्र पनि देखियो, सबै देखियो। अब केही होइन, हामीले चाहिँ विदेशीको अगाडि चाहिँ यसरी घुँडो टेक्ने अवस्था चाहिँ अब आउन थाल्यो। पृथ्वीनारायण शाहले के गर्नुभयो? उहाँ कति अप्ठ्यारोमा हुनुहुन्थ्यो। एकातिर चाहिँ राज्य विस्तार गर्ने काम छ भने अर्कोतिर चाहिँ अङ्ग्रेजले चाहिँ कुदृष्टि लगाइसकेको छ। इन्डियामा जित्दै आइसक्यो। इस्ट इन्डिया कम्पनीको नाममा पानी जहाजमा व्यापार कोठी खोल्न भनेर आएको अङ्ग्रेज पछि गएर इन्डियनहरूलाई चाहिँ तपाईँको चाहिँ साम्राज्य जमाएर तिनीहरूमाथि शासन गर्यो,
हो, पुरै हिन्दुस्तान कब्जा गर्यो।
कब्जा गर्यो।
हो।
उनीहरूको दृष्टिकोण पनि नेपालपट्टि आइसकेको छ।
त्यति बेला त्यो इस्ट इन्डियनबाट अथवा अङ्ग्रेजहरूबाट कसरी जोगाएछन् यो नेपाल साम्राज्य भनौँ न?
हजुर, यो त जोगायो नि त हजुरको चाहिँ। जस्तो चाहिँ अब उसको युद्ध, सिन्धुली गढीको युद्धमा पनि लखेटेरी बचाए। जस्तो वंशु गुरुङको ठुलो भूमिका छ त्यहाँ। त्यहाँ त कस्तो भयो भन्दाखेरि अङ्ग्रेजहरू त्यहाँ त पछि गएर त मकवानपुरको चाहिँ राजाले त चाहिँ गोर्खालीहरूमाथि त दुश्मनी साधे नि। अनि गएर चाहिँ त्यो के अरे गुर्गिन खाँको नेतृत्वमा होइन पुरै आयो नि त यहाँ कब्जा गर्नलाई।
आयो।
आउँदाखेरि त त्यो सिन्धुलीको उसमा त कस्तो भयो, वंशु गुरुङ कति सिकारी रहेछन् तिनी है। अङ्ग्रेजहरू चाहिँ उकालो निस्किने बेलामा अरियालको गोला चाहिँ पठाइदिए।
ए
अनि गएर अरियालले चाहिँ त्यो लखेट्यो नि त अङ्ग्रेजहरूलाई, लखेट्यो, अङ्ग्रेजहरू आउनै सकेनन् नि त्यहाँ, सिन्धुली गढीबाट त आउन सकेनन्।
लखेट्यो।
अब जितपुर बुटोलमा भन्नुहुन्छ भने उजिर सिंह थापा चाहिँ कर्नेल
अङ्ग्रेजहरूलाई अरिङ्गाले लखेट्यो।
अरियालले लखेट्यो।
त्यही भएर त अङ्ग्रेजहरूले नेपालमा त मान्छे मात्रै होइन किरा फटेङ्ग्रा पनि लड्दा रहेछन् भनेर भागेछन् नि तिनीहरू त। सिस्नाको झाङले पोल्ने, अरियालले टोक्ने भएपछि त कहाँ लड्ने हो? अब त्यस्तो किसिमले लखेटे त्यहाँ। अब बुटोलको जितगढी पनि त्यही हो, अङ्ग्रेजहरूलाई लखेटे।
के के भएको थियो त्यहाँ चाहिँ भन्नुहोस् त?
अब बुटोलको जितगढीमा त हजुरको चाहिँ ऊ हो नि त, के अरे यो उजिर सिंह थापा भन्ने माथवर सिंह थापाको दाइ, नयन सिंह थापाको छोरो कर्नेल, उसको नेतृत्वमा जितगढी किल्ला थियो त्यहाँ जितगढीमा बुटोल। अङ्ग्रेजहरू गोरखपुरतिरबाट आक्रमण गर्न आए। आउँदाखेरि त्यहाँ चाहिँ उनले चाहिँ उनीहरूप्रति नराम्रोसँग चाहिँ युद्ध गरेर पराजय गरे, उनलाई हताहत गरेर लखेटे। उनलाई लखेटेपछि कतिसम्म थियो अरे भन्दाखेरि बुटोल कब्जा गरेर जितगढी कब्जा गऱ्यो भने त्यहाँबाट सिधै जङ्गलै जङ्गल पाल्पा जाने, पाल्पाबाट रिडी गएर रिडीसम्म कब्जा गऱ्यो भने पश्चिम नेपाल गएर पूर्वी नेपालको सम्बन्ध विच्छेद गर्ने, अनि नेपाललाई चाहिँ सबै निल्दिने भन्ने विचार अङ्ग्रेजको।
ए
हेर्नुहोस्, त्यति बेला चाहिँ जितगढीबाट चाहिँ उजिर सिंह थापाले नलखेटा, अङ्ग्रेजलाई नलखेटा भए अङ्ग्रेजहरूले चाहिँ रिडी गएर पूर्व र पश्चिमको सिमाना के अरे सम्बन्ध विच्छेद गराएर नेपाली कब्जा गर्ने,
ए
त्यति चाहिँ उजिर सिंहले गरेका हुन्। त्यही भएर पाल्पामा भगवती जात्रा चलाउने चलन तिनै विजय गरेपछि रण उजेरेश्वरी भगवती मन्दिरको स्थापना गरे, मूर्ति प्रतिस्थापन गरेपछि अहिले पनि चाहिँ जन्माष्टमीको अर्को दिन चाहिँ पाल्पामा भगवती जात्रा हुन्छ। त्यति बेला चाहिँ सार्वजनिक बिदा हुन्छ, आर्मीहरू बेन्डबाजा सहित चाहिँ त्यहाँ चाहिँ प्रभात फेरी गर्छन्, त्यहाँ रमाइलो हुन्छ त्यहाँ।
त्यति बेला अब पृथ्वीनारायण शाहले यत्रो नेपाल एकीकरण गर्दाखेरि त आर्थिक स्रोत जुटाउनु पर्थ्यो होला। अघि तपाईँले चाहिँ विश्वनगरजीको कुराकानी गर्नुभयो होइन, दमैको कुरा गर्नुभयो, सबैको योगदान छ आफ्नो ठाउँबाट। कसरी जुटाउनु भएछ त्यो आर्थिक कुराहरू? अथवा भनौँ न आर्मीलाई पनि अलिकति एडभान्स बनाउनु पर्थ्यो होला, आर्मीको पनि एउटा चाहिँ पोसाकहरू हुन्थ्यो होला।
त्यो त यसो उहाँको बढी सफलता त कीर्तिपुरको जितपछि, कीर्तिपुर जितेपछि काठमाडौँ विजय भयो। कीर्तिपुर नजितन्जेल त एकदम गाह्रो थियो। कीर्तिपुर तेस्रो पटकमा जित्नु भएको उहाँले।
यो कीर्तिपुर विजय चाहिँ अलिक बढी कन्ट्रोभर्सी भयो नि पृथ्वीनारायण शाहको, के भएको थियो खासमा?
पहिलो विजयमा कालुपाणी मारिए 1814को है, काजी नै मारिए।
मारिए, काजी नै मारिए।
त्यो पनि पछि पछुताउनु भएको छ पृथ्वीनारायण शाह।
कसरी मारिएछन् काजी?
काजीले के भने रहेछन् भने अहिले कीर्तिपुरमा आक्रमण गर्ने हाम्रो चाहिँ उपयुक्त बेला होइन, अहिले पाटनका काठमाडौँका सबै राजा मिलिया छन्, अहिले चाहिँ हामीले आक्रमण गरियो भने हामी असफल हुन्छौँ, अलिकति मौका पारेर पाटन भादगाउँका राजाहरू काठमाडौँका राजाहरूको बिचमा दुश्मनी गराएर उनीहरूमा फाटो पारेर आक्रमण गर्दाखेरि हामीलाई सहिलो पर्ला भनेको पृथ्वीनारायण शाहले काले त लड्न डराउँछस् भने म जान्छु, त घरै बस भनेछन् कि।
ए
अनि त्यहाँबाट राजाले पनि त्यस्तो भनेपछि त जानै पर्यो।
उनी पनि अलिकति मूर्खाइ चाहिँ गर्दा रहेछन्,
ए काले तँलाई मर्न डर लाग्छ, ल ऊ घरै बस काले, म जान्छु। मूल काजी भएर बसियो छ, अब राजाले म जान्छु त घर बस भनेपछि त त्योभन्दा ठुलो अपमान त के भएन।
अपमानै भयो नि त्यो त।
त्यहाँबाट उनी गए, पहिलो लडाइँमा मारिए। दोस्रो लडाइँमा चाहिँ उनको आँखो फुट्यो, पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखै फुट्यो।
पृथ्वीनारायण शाहले आफ्ना भाइहरू नै लिएर जाँदो रहेछन् होइन लडाइँमा?
भाइ एउटा युद्धको मैदानमा राजा गएको इतिहास नेपालको सार्वभौम उनी त हुन् नि। पृथ्वीनारायण शाह राजा मात्रै होइन नि, सिपाही पनि हुन् नि। पृथ्वीनारायण शाह त्यसपछिका राजाहरू युद्धमा गएनन् नि, बरु चाहिँ सेनापति पठाए, रणबहादुर शाह होस् कि बहादुर शाह होस्, उनीहरूले चाहिँ के भयो अमरसिंह थापालाई पठाए, दामोदर पाण्डेलाई पठाए, होइन, सर्वजित राणालाई पठाए। तर चाहिँ पृथ्वीनारायण शाह त आफै ढाल तरबार बोकेर युद्धमा गए नि। कस्तो परिस्थिति छ, एकातिर अङ्ग्रेजले गिद्ध दृष्टि राख्यो, त्यति बेला अङ्ग्रेजलाई फिरङ्गी भन्थे, फिरङ्गी मिलिच्छे भन्थे। एकातिर फिरङ्गीले गिद्ध दृष्टि राखिसकेको छ, अर्कोतिर आफ्नो 22-24 राज्य जित्नु छ, विस्तार गर्नु छ। यस्तो परिस्थितिको लडाइँ लडेका छन्, लडाइँको मैदानमा आफू गएका छन् राजा स्वयं। नेपालको इतिहासमा राजा स्वयं लडाइँको मैदानमा जान्नन् के, अरू पछिका राजाहरूले त सेनापति पठाए,
अनि आफू मात्रै गएन, आफ्ना भाइहरूलाई पनि लिएर गए।
भाइहरूलाई पठाए, कोही भाइको आँखो फुटिया छ, कोही के भएको छ। पछिबाट गएर ती मोहद्दाम कीर्ति शाह भन्ने अरू भाइहरूले चाहिँ यो काठमाडौँ पाटन भक्तपुर जितिसकेपछि मलाई पाटन दिनु दाइ, म पाटनको राजा भएर बस्छु भने भन्दाखेरि झपारेका छन्। तिमीहरूलाई अंशबण्ड गरेर टुक्राउनु पर्ने भएको भए मैले किन यत्रो दुःख गरेर एकीकरण गरेँ, मैले यत्रो दुःख गरेर एकीकरण गर्ने, तिमीहरूलाई टुक्राएर फलाना ठाउँको राजा फलाना ठाउँको राजा बनाएर मैले पठाउने त्यो सुहाउँछ मैले, तिमीहरूलाई अंशबण्ड लाउने भए मैले किन यत्रो दुःख गरेर राज्य विस्तार गर्नु पऱ्यो। पर भाइलाई झपारे, भाइहरू चाहिँ गएर चाहिँ दुश्मनसित मिले। त्यो महदाम कीर्ति शाह त उहाँ तनहुँतिर गएर बस्यो, तनहुँको राजाहरू कहाँ गएर
ए भाइहरू दुश्मनसँग पनि मिले।
त्यो उनको चाहिँ भावना त भयानक, त त्यो त सोची साध्य छैन कि। तिमीहरूलाई मैले अंश दिने टुक्राएर राज्य, त्यसो भए मैले किन एकीकरण गरेँ? टुक्राउनु पर्ने भए त मैले पहिले लडाइँ नगरिकन बसे भइहाल्थ्यो नि। भएर भाइलाई दिएनन्, म पाटनको राजा हुन्छु भन्ने कसैले म भक्तपुरको राजा हुन्छु मलाई ल्याऊ भनेर भन्यो दाइसित, दिएनन् नि।
त्यो किर्तिपुरमा चाहिँ अलिकति बढी नै अन्याय गरे पृथ्वीनारायण शाहले भन्ने खालको कुरा आउँछ, के हो?
त्यो होइन हजुर, त्यो त के भन्दाखेरि 17 धार्ने नाक काटे भनेर भन्छन् हजुर है। तर चाहिँ किर्तिपुरका जनताहरूको जनसङ्ख्या 17 धार्ने नाक, एउटा नाकको वेट कति हुन्छ हजुर? ल त्यो क्वान्टिटी वाइज हामीले हेरौँ, 17 धार्ने नाक हुँदा नाक कान हुनको लागि त त्यहाँ त कम्तीमा पनि लाखौँ जनसङ्ख्या हुनु पऱ्यो नि त।
नाक काट्यो भनेको बेइज्जत भयो भन्नु खोजे हुन् कि?
त्यो त्यही हो। अब हामीले गोर्खालीलाई जित्न सकेनौँ, हाम्रो नाक काटियो, हाम्रो शिर चाहिँ तल झऱ्यो भन्ने हिसाबले भनेका हुन् कि।
ए
अब भौतिक रूपमै नाक कान काटेर 17 धार्ने भन्ने कुरा त मलाई पनि त्यति साह्रै विश्वास लाग्दैन। त्यो नाक कान 17 धार्नेको क्वान्टिटीको क्वान्टिटी गन्ने हो भने त त्यहाँ त लाखौँ जनसङ्ख्या हुनु पऱ्यो नि त। पहिलो कुरा सबैको नाक कान काटिनु पऱ्यो त्यहाँको जनताको, दोस्रो कुरा उनीहरूको सङ्ख्या जोड्दाखेरि लाखौँ हुनु पऱ्यो। जहाँ कि त्यति बेला किर्तिपुरको बस्ती कति पातलो थियो होला, होला नि हजारौँमा होलान्, लाखौँमा त थिएन नि त्यहाँ त मान्छे त। भने त्यो भनेको एउटा अफवाह जस्तो लाग्छ मलाई। अहिले पनि किर्तिपुरमा चाहिँ त्यहाँ अब चाहिँ उ गर्छ भने पृथ्वीनारायण शाहप्रति अलिकति चाहिँ नराम्रै भावनाले हेर्छन् रे भन्ने पनि सुन्छु मैले, तर चाहिँ त्यो चाहिँ मलाई विश्वास लाग्दैन है। तर ठोस रूपमा कुनै इतिहासमा भेटाएको पनि छैन मैले।
यो चौबिसे राज्य जित्दै गर्दाखेरि उनको बहादुरिता चाहिँ कहाँ देखियो?
हजुर, उनको बहादुरता त काठमाडौँ, भक्तपुर र पाटनमै देखियो नि। अरू राज्यहरू त त्यति उनले चाहिँ जोड गर्नु परेन नि।
ए
जस्तो नुवाकोट भनेको चाहिँ छुट्टै राज्य होइन नि। जयप्रकाश मल्लको काठमाडौँलाई पहिला कान्तिपुर भन्थ्यो, कान्तिपुरको अधीनस्थ राज्य ऊ हो त्यो।
हो, ए
त्यो चाहिँ भोट तिब्बतसँग व्यापार गर्ने बाटो हो। पृथ्वीनारायण शाहले पहिला 1801मा नुवाकोटमा आक्रमण गर्ने रणनीति त्यो हो नि त।
ए
काठमाडौँका राजा मल्ल राजाको अधीनस्थ क्षेत्र त्यो 24 राज्यभित्र पर्दैन, त्यो अधीनस्थ क्षेत्र हो। जस्तो किर्तिपुर पाटनको किल्ला हो होइन, त्यो पनि छुट्टै राज्य होइन। अब कुती केरुङ जाने बाटो त्यही नुवाकोट भएर रसुवा हुँदै व्यापार हो नि, सबै त्यतिबाट हो नि होइन। तामाका भाँडा उलको व्यापार सबै त्यति, सुन सबै त्यतिबाट। अब जयप्रकाशहरू काठमाडौँका राजा धनी भएको त्यही बाटोले गर्दा। पहिला नुवाकोट कब्जा गरेपछि त उनीहरूको चाहिँ त्यो बाटो त हरायो, पाइयो, व्यापार बढ्ने भयो तिब्बतसँग, भोटसँग।
आर्थिक स्रोत जुटाउन पाइयो।
त्यो भएर उनले चाहिँ त्यो नाका कब्जा गरे कि पहिला। नाका कब्जा गरेपछि त एकातिर कान्तिपुरको भक्तपुर पाटनका राजाहरू प्यारालाइज भए, उनको आर्थिक स्रोत घट्न थाल्यो। यतापट्टि गोर्खालीहरूको व्यापार बढ्न थाल्यो तिब्बत उसतिरबाट, लासातिरबाट। भनेपछि त्यसरी उनले चाहिँ उ गरे। अनि जब यो तिन खाल्टो जिते नि तिनवटा जिल्ला जितेपछि त उनमा चाहिँ आर्थिक चाहिँ त्यति कमजोर ऊ चाहिँ भएन, अभाव त्यति भएन।
यो भोटसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो तिब्बतियनहरूसँग पृथ्वीनारायण शाहको?
पृथ्वीनारायण शाहको तिब्बतियनहरूसँग सम्बन्ध त अब त्यही हो, बाटो खोले, बाटो खोलिसकेपछि तपाईँको चाहिँ त्यति साह्रै तिब्बतियनहरूसँगको त्यस्तो भीषण चाहिँ कुनै सङ्घर्ष भएको त मैले अहिले यसमा मेन्सन गरेको छैन। अब त्यति बेला पछि अरू किताबहरूमा केही भेटेला, मैले गरेको अध्ययनअनुसार अब सम्बन्ध चाहिँ के थियो, अब कहिले मिल्ने कहिले झगडा गर्ने त्यसै त हुन्छ नि नाकामा।
मुकुन्द सर, अब यो पृथ्वीनारायण शाहको दिव्य उपदेश, कतिपयले चाहिँ पृथ्वीनारायण शाहले आफ्नो निधन हुनुभन्दा अगाडि उनी बोल्ने, कसैले त्यसलाई टिप्ने गरेर त्यो बनेको पुस्तक हो, दिव्य उपदेश हो भन्छन्। तपाईँले चाहिँ के पाउनुभयो त्यो दिव्य उपदेश पृथ्वीनारायण शाह आफैले लेखे कि अथवा के हो यो?
यो यसो हो, उनले भनेको श्रुतिको आधारमा लेखियो। जस्तो इतिहासको भर्बल्ली चाहिँ मौखिक रूपमा इतिहासको सुरुवात त पृथ्वीनारायण शाहले यसरी भने दिव्य उपदेशमा, पेज नम्बर 2 मा छ दिव्य उपदेशको नरहरि योगेन्द्रनाथको, बुढा मरै भाषा सरै भनी भन्छन्, बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गयाको भया तम्रा सन्तानलाई सुनाउला, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलान् र यो राज्य थामी खानन्। इतिहासको चाहिँ मौखिक सुरुवात उहाँले दिव्य उपदेशमा यसरी गर्नुभएको छ कि। कस्तो मार्मिक छ नि, बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरू सबै थियौ सुनाई गयाको भया, तम्रा सन्तानलाई सुनाउला, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलान् र यो राज्य थामी खानन् भनेपछि त त्यो श्रुतिको आधारमा पृथ्वीनारायण शाहले लिपिबद्ध लेखेका होइनन्।
ए।
पृथ्वीनारायण शाहले भने त्यहाँका मान्छेले टिपे। पृथ्वीनारायण शाह चाहिँ तपाईँको त्यसरी लिखित रूपमा उनले चाहिँ त्यसरी केही छोडेको जस्तो मैले देख्दिनँ। वंशावली पनि त्यही श्रुतिको आधारमा तयार भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई लाग्छ है, मैले त्यति भेटाएको छैन, तर पृथ्वीनारायण शाहको चाहिँ लिपिबद्ध उनले लेखेको चाहिँ दिव्य उपदेश होला जस्तो मलाई लाग्दैन।
अब आजकल कतिपय मानिसहरूले चाहिँ यो देशको एउटा विधान भनेको दिव्य उपदेश अनुसार हुनुपर्छ भनेर पनि आवाज उठाउँछन्। तपाईँले त्यो दिव्य उपदेशको मूल मर्म भावना के पाउनु भन्नुहोस् त?
त्यो त दिव्य उपदेशमा त कस्तो छ भने तपाईँको भाइ भारदारलाई कहिले नमार्नु भने छन् पृथ्वीनारायण शाहले। भाइ भारदारलाई नमार्नु, यदि गल्ती नै गरेको रहेछ भने पनि त्यसलाई लडाइँमा पठाइदिने, जितेर आए बहादुर भएर आउँछ, मरे उतै मर्छ, हामीले मार्ने होइन त्यसलाई। कस्तो त हेर्नु त, कुनै भाइ भारदारले सेनाले गल्ती गर्यो भने लडाइँको मैदानमा पठाइदिऊ, आफूले मार्नुहुन्न, बहादुरी देखाए बाँचेर आउँछ, मारिए त्यही मारिन्छ भनेर चाहिँ उनले भनेका छन्। उनको दिव्य उपदेशमा मार्मिक छ नि, कपडा बन्न जान्नेलाई नमुना देखाई सघाउनु, यसो भया नगद विदेश जाँदैन। कपडा बन्न जान्नेलाई नमुना देखाई सिकाउनु, यसो भया नखत विदेश जाँदैछ। सिपाही भन्याका तिखारी राख्नु, प्रजा मोटा भया दरबार बलियो हुन्छ। दरबार बलियो हुनको लागि प्रजा मोटा हुनुपर्छ कि, प्रजालाई कङ्गाल बनाएर शासन गर्न सकिन्न, विद्रोह हुन्छ। त्यो शब्दहरू त अहिलेका यी पोलिटिकल साइन्समा के अरे पिएचडी गरेका पनि भन्नेलाई छैन के अरे, त्यो धारणा छैन नि। उनको दिव्य उपदेश त कति मार्मिक छ, कति मार्मिक छ उनको त। उनले त चाहिँ अब चाहिँ विदेशीहरूको कहिले पनि नक्कल अब नाचगान गर्दाखेरि नौटङ्की देखाउँदाखेरि पनि बाहिरको मान्छे ल्याएर नदेखाउनु, ए देशभित्रकै कल्चर संस्कृतिलाई विकास गर्नु भन्ने खालको चाहिँ उनको चाहिँ सोचाइ छ। रमाइलो गऱ्यो भने आफ्नै देशभित्रको कल्चरमा गर न, पैसा पनि बच्छ भन्ने खालको चाहिँ सोचाइ। उनको दिव्य उपदेश त एउटा हुन्छ मान्छेमा कसै कसै। मलाई त अब कोही भौतिकवादी छन् यो संसारमा, कोही आध्यात्मिकवादी पनि छन्, म त आध्यात्मिकवादी मान्छे। कसै कसैलाई अन्तस्करणबाट देशभक्ति भावना स्वत आएको हुँदो रहेछ कि, जसरी चन्द्रप्रभावतीमा आयो नि देशभक्ति भावना, उनको राष्ट्रगत र देशभक्ति भावना अहिलेको चाहिँ राजनीति शास्त्रका पिएचडी दर्शनशास्त्रीहरूमा छैन कि। मैले अघि नै हजुरलाई भने नि,
त्यो दिव्य उपदेशको म अलिकति छिर्न चाहन्छु। त्यहाँ राष्ट्रियतालाई लिएर, धर्म संस्कृतिलाई लिएर, राजकाजलाई लिएर चाहिँ कस्तो कुराहरू बयान गरिएको छ?
राजकाजमा यसो छ, पृथ्वीनारायण शाहको चाहिँ अब अरू धर्मलाई उहाँले स्वीकार गर्नु भएन। जस्तो किपोचिन पादरीहरूलाई लखेट्नु भयो नि काठमाडौँबाट,
ए।
जयप्रकाश मल्लको पालामा त किपोचिन पादरीहरू आयो नि क्रिस्चियनहरू यहाँ, त्यो क्रिस्चियनहरूलाई त उहाँले लखेटेर धपाइदिनु भयो नि। उहाँ सनातन हिन्दू धर्मपट्टि चन्द्रप्रभावतीले भनिछन् नि त, यो हाम्रो देवभूमि पवित्र हिमवत खण्ड, जुनको बारेमा स्कन्द पुराणको हिमवत खण्डमा कालीगण्डकी मुक्तिनाथ शालिग्रामको बयान छ नि। हामी सनातन हिन्दूहरू, अब त्यो कुरो के हो भन्दाखेरि राजस्थानमा मुस्लिमहरूले अति आक्रमण गरेर त्यो मुस्लिमहरूको आक्रमण सहन नसकेर अब चाहिँ त्यहाँबाट लखेटेर आएका हुन् हाम्रा खाँचीका राजा। 24 राजाहरू धेरै जसो भन्दाखेरि राजस्थानबाट आएका हुन् नि त। औरङ्गजेबको पालामा त त्यहाँ त विचित्रै भयो नि, हिन्दूहरूको त चाहिँ 74 गाडा चाहिँ जनाइ त छिदालेर चाहिँ नदीमा फालिदिएको अरे मुसलमानहरूले। ती राजस्थानका राजपूतहरू चाहिँ भागेर आएर नेपालका महाभारतका टाकुरामा दरबार बनाएर बसे, तर उनीहरू डरले मुस्लिम पनि भएनन्, आफ्नो धर्म संस्कृति बचाए। आउँदाखेरि आफ्नो इष्टदेवी भगवतीलाई पनि सँगै लिएर आए। जहाँ जहाँ 24 राजाको चाहिँ दरबार छ त्यहाँ त्यहाँ भगवतीको मन्दिर पनि छ कि, देवी भगवतीको
यी 24 राजाहरू भनेको चाहिँ सबै भारतबाट आएर छन् होइन ठकुरीहरू।
भारतबाट आएको। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ हिन्दूप्रति चाहिँ पृथ्वीनारायण शाहको भावना चाहिँ अलिकति चाहिँ कट्टरै थियो। त्यही भएर चाहिँ
अब एउटा मैले बुझ्न चाहेको चाहिँ पृथ्वीनारायण शाह गोर्खामा जन्मे, हुर्के, एकीकरण पनि गरे, तर उनी सरेर हनुमान ढोका आए नि, किन रहेछ?
त्यो यसो पृथ्वीनारायण शाहमा राज्यगत हो, त्यही भएर यसमा एउटा तर्क छ हजुरको। नेपाल उनले चाहिँ अधिकरण गरेका हुन् कि एकीकरण गरेका हुन् भन्दा यो एकीकरण हो।
के हो ए
एकीकरण गरेको किन भन्दाखेरि पहिलो कुरा उनले कान्तिपुरमा काठमाडौँमा चाहिँ त्यो 1825 इन्द्र जात्राको दिन यहाँका मल्ल राजालाई कब्जा गरे नि, त्यति बेला कुमारी जात्रा चलेको थियो, इन्द्र जात्रा। उनले के गरे भन्दाखेरि गएर कुमारीलाई चाहिँ टोपी हातमा निकालेर ढोकिदिए कुमारीलाई। अनि गएर त्यहाँ अरू सेनाले प्रश्न गरे, सरकार यो त मल्लहरूको कल्चर हो नि, यी कुमारी त मल्लकी हुन्, मल्ल राजाकी, हाम्रो चाहिँ यो संस्कृति कल्चर होइन भन्दा पृथ्वीनारायण शाहले होइन होइन, हामीले जितेको राज्य मात्रै हो, संस्कृति त बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, संस्कृति इतिहास भनेको त्यहाँको गहना हो, हामीले त राज्य मात्रै जितेको हो, हामीले चाहिँ संस्कृति मार्न हुँदैन भनेर कुमारीले ढोकिदिएका छन्। त्यो त संस्कृति बचाएको हो नि त, पहिलो कुरा। दोस्रो कुरा उनले यदि राज्य चाहिँ कब्जा गरेको भए उनले गोर्खालाई राजधानी बनाउनु पनि सक्थे नि त, किन काठमाडौँ बनाए भन्दाखेरि उनले के भन्दाखेरि त्यो विस्तार होइन, उनको एकीकरणै हो। गोर्खालाई त उनले राज्य राजधानी त बनाएनन् नि, म जन्मेको ठाउँ राजधानी यहीँ हुनुपर्छ भन्ने भावना त उनमा भएन नि।
ओके, अब हामी कुराकानीको सुरुवात चन्द्रप्रभावतीबाट गरेका थियौँ, चौतारा महारानीबाट।
हजुर हजुर।
उहाँको निधन कसरी भयो?
उहाँको निधनको अब दुःख लाग्छ, राष्ट्रिय अभिलेखालय पुरातत्व विभागमा जन्म मृत्युको रेकर्ड छैन। नरगोपाल शाहको जन्म मात्रै 1755 भनी गुगलमा भेटिन्छ, चन्द्रप्रभावतीको जन्म मरणको कुनै अभिलेख छैन। म पुरातत्व विभागमा गएर एकछिन बाजेको पनि हो कि के रेकर्ड राखेर बस्नुहुन्छ हजुरहरूले? यस्ती राज्य एकीकरणकी जननी प्रेरक राजमाता चन्द्रप्रभावतीको बारेमा रेकर्ड छैन यहाँ पुरातत्व विभागमा भनेर भने अब उनीहरूले पनि के जवाफ दिने बिचरा अब अहिलेका कर्मचारीहरू है। एसपी आशा भन्ने पोहोर साल बित्नुभयो श्रीप्रसाद घिमिरे, उहाँले चाहिँ गोप्य ऐतिहासिक घटनाहरूको रहस्योद्घाटन भन्ने किताब लेख्नुभएको रहेछ, पृथ्वीनारायण शाहको आत्मकथा जस्तो। र उहाँको रिसर्च चाहिँ धेरै गहिरो रहेछ, किनभने गोर्खाकै मान्छेको जनश्रुतिबाटै लेख्नुभएको जस्तो लाग्यो मलाई। चन्द्रप्रभावतीको निधन चाहिँ कस्तो भयो भन्दाखेरि कालु पाँडे किर्तिपुरमा मारिएपछि चन्द्रप्रभावती त्यस बेलामा चाहिँ बिरामी हुनुहुँदो रहेछ।
ए
अनि उहाँले नवराजा पृथ्वीनारायण शाहलाई र नरेन्द्र लक्ष्मी महारानीलाई किर्तिपुरमा कालु बितेछन्, उहाँले फेरि कालु भन्ने, पृथ्वीनारायण शाहले काले भन्ने, उहाँले फेरि कालु भन्ने, कालु किर्तिपुरमा बितेछन् बाबु, तिमीहरू राजा रानी भएर खोप्लाङमा जाऊ, गोर्खाको खोप्लाङको कालु पाँडेको घर, र कालुको जानलाई भरोसा देऊ, अब चाहिँ वंशराज पाँडेलाई कजाइदिनु, कालु पाँडेको जेठो छोरो दामोदर सानो छ, दामोदर पाँडे, त्यसलाई पनि ठुलो भएपछि भरोसा दिनु, अलिकति खर्च पनि देऊ, मलाई पनि मुमा महारानी सवारी हुन खोजी बक्सिया थियो, बिरामी भएर आउनु पाइबक्सेन भनेर मेरो पनि सन्देश पठाऊ, जाऊ राजा रानी भएर खोप्लाङमा गएर कालुको जानलाई भरोसा देऊ, कालुको छोरोलाई चाहिँ वंशराजलाई पनि ठुलो भएपछि कजाइदिनुपर्छ भनेर सल्लाह दिइन्।
ए
र त्यसको चाहिँ 10-20 दिनको वरपर चाहिँ उनको पनि निधन भयो। र उनी बितेपछि पृथ्वीनारायण शाहले विलाप त गरेका छन् रे है, मेरो भरोसाको केन्द्र, मेरो आस्थाको केन्द्र पनि बितिबक्सियो, कालु पाँडे मेरो दाहिने हात ऊ पनि बित्यो, अब म असहाय भएँ, म डगमगाएँ, मलाई अब चाहिँ आधार भएन, मेरो भरोसा भएन अब भनेर अलि भावुकता त्यति बेला देखाएका हुन् रे। भनेपछि कालु पाँडे मरेको चाहिँ अब 2-3 हप्ताको वरपर भन्ने खालको चाहिँ एसपी आशाले लेखिया छन्। त्यसै त्यो स्रोत कहाँबाट ल्याए भगवान् जानुन्, मैले अरू इतिहासकारको किताबमा भेटाइनँ, न वंशावलीमा भेटाएँ, न बाबुराम आचार्यकोमा भेटाएँ, न बालचन्द्र शर्माकोमा भेटाएँ, न सूर्यविक्रम गेवालीकोमा भेटाएँ, न ज्ञानमणि नेपालकोमा भेटाएँ। त्यतिको आधारमा मैले चाहिँ त्यो लेखेको हो। गोत्र परिवर्तन र तपाईँको चाहिँ त्यो गोत्र परिवर्तन त अब वंशावलीमा पनि छ, तर यो निधनको कुरा चाहिँ त्यही एसपी आशाको किताबमा मात्रै भेटाएँ मैले।
अब हामीले पृथ्वीनारायण शाहको बाल्यकालको कुराकानी गऱ्यौँ, उहाँलाई हुर्काउने जेठी महारानी चौतारा महारानी पृथ्वी जेठी महारानी चन्द्रप्रभावतीको बारेमा पनि कुराकानी गऱ्यौँ। अब पृथ्वीनारायण शाहको मृत्युको निधनको पनि कुराकानी गरेर अब करिब टुङ्ग्याउनु पर्ला।
पृथ्वीनारायण शाहको त अब त्यही 1831 को माघे सङ्क्रान्तिको दिन उहाँ त नुवाकोट बस्नुहुन्थ्यो फेरि पछि।
किन नुवाकोट जानुभयो?
नुवाकोट बस्ने उहाँको पूर्वतिरको चाहिँ राज्य विस्तारको चाहिँ रणनीतिको लागि उहाँ एकान्त ठाउँमा बस्नुभयो। अर्को कुरा चाहिँ उहाँको छोरा प्रताप सिंह शाह उहाँ जस्तो चाहिँ स्वभावको हुनु भएन कि।
आफ्नो छोरा चाहिँ आफू जस्तो हुनु भएन।
उहाँ चाहिँ अब विलास मन्दिरमा, अब यहीँ हनुमान ढोका विलास मन्दिरमा अब त्यो चाहिँ पाटनका 6 प्रधान भन्ने त्यति बेला काजी, उनीहरूकी एउटी चाहिँ छोरी चाहिँ मैजु रानी भन्ने लेइता भित्रेनी ल्याएर उनैसँग चाहिँ यताउता गर्ने, नेवार्नीहरू वरिपरि राख्ने, त्यस्तो खालको चाहिँ व्यवहार चाहिँ उहाँले एकदम विलासी। प्रताप सिंह शाहले पृथ्वीनारायण शाहको चाहिँ चित्त बुझाउनै सक्नु भएन कि म जस्तो छोरो होस् भन्ने पृथ्वीनारायण शाहको विचार। छोरो चाहिँ पुरा चाहिँ तन्त्र मन्त्र गरेर पो राज्य जितिन्छ, यसरी तलवार बोकेर हिँडेर जितिन्छ भन्ने खालका। अनि गएर चाहिँ त्यहाँ वज्रनाथ पण्डित भन्ने त्यो रङ्गनाथ पण्डित भन्ने पछि मुक्तियार भयो नि प्रधानमन्त्री, भीमसेन थापाले आत्महत्या गरेपछि नेपालको इतिहासमा बाहुन त्यति बेला बाहुन प्रधानमन्त्री त्यही नै थियो। उसैको वंशहरूले यिनीहरूले चाहिँ तन्त्र मन्त्रको साधनाले पनि राज्य विस्तार हुन्छ, सरकार तलवारी बोकेर हिँड्नुपर्छ र भन्ने खालको सल्लाह दिएछन्। अनि होम गर्ने, वरिपरि चाहिँ त्यो लैता रानीहरू राख्ने, अनि गएर चाहिँ तन्त्र साधना गर्ने, त्यस्तो किसिमको चाहिँ व्यवहार चाहिँ देखाउनु भयो क्या। त्यो व्यवहार देखाएपछि पृथ्वीनारायण शाहमा खिन्नता आयो भन्छ। अब बित्ने बेलामा उहाँ चाहिँ अब त्यही अब 79मा जन्मिनु भयो 1700, अब 31मा बित्नुभयो होइन, भनेपछि अब कति हो र चाहिँ 21 31 र 21 52 वर्ष त भयो नि। तर बित्ने बेलामा उहाँमा अलिकति खटिराहरू पनि आएको थियो अरे शरीरमा, अलिक बिरामी।
ए
अनि त्यहाँ नुवाकोटको देवीघाट भन्ने रहेछ नि यहाँ, देवीघाटमा उहाँ बित्नु भएको माघ सङ्क्रान्तिको दिन हो।
देवीघाट हो।
माघ सङ्क्रान्तिको दिन बित्नुभयो। तर चाहिँ उहाँ पछिको ठ्याक्कै उहाँको चाहिँ आचरण त बहादुर शाहमा थियो, तर बहादुर शाहलाई चाहिँ त्यो भतिजो रणबहादुर शाहले मारिदिए भन्छन् इतिहासमा, कसैले कसैले चाहिँ जेलमै मरे भन्छन् होइन। अब चाहिँ रणबहादुर शाहले बाबुलाई, नत्र भने त पश्चिमको विजय त हाम्रो खाँची, अर्गा, अनि गएर हजुरको गुल्मी, मुसिकोट, यो प्युठान पर्वतको विजय त बहादुर शाहको पालामा भयो नि।
हो
पश्चिम विजय त बहादुर शाहको पालामा हो।
हो।
जगजित पाँडे, अमरसिंह थापा, सरदार पारस भण्डारी, सुब्बा योगीनारायण मल्ल, सुरथ भण्डारी, यिनीहरू बहादुर शाहले उनीहरूलाई पठाएर विक्रम सम्वत 1843 को जेठ के अरे जेठ हो कि भदौमा हो चाहिँ खाँची जितेका हुन्। खाँचीपछि अर्गा जिते, अर्गापछि चाहिँ यो गुल्मी जिते, गुल्मीपछि पर्वत जिते। त्यो जितेको त सबै बहादुर शाहको नेतृत्वमा हो नि। तर बहादुर शाहलाई चाहिँ अब रणबहादुर शाहले अब त्यस्तो कैद गरे, कैदमै मरे। कसैले मारे भन्छन्, कसैले आफै मरे भन्छन्, त भगवान् जाने। तर चाहिँ बहादुर शाहमा चाहिँ पृथ्वीनारायण शाहको जुन गुण थियो त्यो हुबहु आएको थियो। पश्चिम विजयको श्रेय चाहिँ बहादुर शाहमा जान्छ। तर उहाँलाई 1854मै मारिदिए।
तपाईँ अब आजको दिनमा चाहिँ पृथ्वीनारायण शाहलाई कसरी सम्झनुहुन्छ?
पृथ्वीनारायण शाहलाई मैले चाहिँ एउटा नेपाल भनेर हामी नेपाली हौँ अब भनेर चिनिने चाहिँ एउटा चाहिँ उहाँले नै बनाउनु भएको हो। होइन भने हाम्रो नेपाल अहिले कहाँ हुन्थ्यो मैले भन्न सक्दिनँ। म अलिक भावुक पनि भएको छु यहाँ लेख्दाखेरि है, म अलिकति अतिशयोक्ति त नहोला भनेर लेखेको छु त्यहाँ। यदि चन्द्रप्रभावती नभएकी भए पृथ्वीनारायण शाह पनि हुने थिएनन्। पृथ्वीनारायण शाह नभएको भए हामी अहिले नेपाली भनेर चाहिँ हामीले गर्व गर्ने ठाउँ हुन्थेन। मैले बुझेको यही हो होइन। अब चाहिँ त्यसपछि तपाईँको चाहिँ अब अहिले त अवस्थामा त मैले लेखेको छु त्यहाँ हाम्रो पहाडको राजधानी लासा हुन्थ्यो, तराईको राजधानी दिल्ली हुन्थ्यो अहिले भनेर लेखेको छु क्या। चन्द्रप्रभा नभएकी भए पृथ्वीनारायण शाह हुन्थेनन्, पृथ्वी शाह नभएको भए नेपाल हुन्थेन, नेपाल नभएको भए अहिले हाम्रो राजधानी लासा हुन्थ्यो, तराईको राजधानी चाहिँ दिल्ली हुन्थ्यो।
मुकुन्द सर, अहिले एउटा पृथ्वी पथ भन्ने अवधारणा आएको छ क्या, तपाईँले त्यसलाई सुन्नु भएको छ, अध्ययन गर्नुभएको छ?
अहिले लेटेस्ट आएको छ। यो के छ भन्दाखेरि अब चाहिँ मुलुक चाहिँ अलिकति चाहिँ दुर्घटनामा जान्छ कि हाम्रो चाहिँ एउटा एकता भङ्ग हुन्छ कि, हामीमा एउटा चाहिँ किसिमको चाहिँ ऊ छ कि राष्ट्रियता बच्दैन कि भन्ने खालको जुन एउटा सोचाइ आएको छ नि, यो चाहिँ अहिले चाहिँ सबै पोलिटिकल पार्टीका मान्छेमा छ, थोरै धेरै। नेपाली काङ्ग्रेसमा पनि छ, एमाले भित्र पनि छ, जस्तो भीम रावल, राधाकृष्ण मैनाली लेफ्टिस्टहरूबाट पनि, अनि गएर सिपी मैनाली। राधाकृष्ण मैनाली त एकता दिवसमा सधैँ उपस्थित हुनुहुन्छ, मैले पनि देख्छु उहाँलाई। अनि गएर चाहिँ यो चाहिँ भीम रावल, अनि हाम्रो शङ्कर भण्डारी तनहुँका, उहाँ त अब मैले जे पर्छ पर्छ म त राज संस्था र हिन्दू राज्यको लागि त म त अब छोड्दिनँ त ऊ त भनेर भन्नुभएको छ अस्ति नै। भनेपछि हरेक पार्टीका मान्छेमा अब हाम्रो राष्ट्रियता अप्ठ्यारामा पर्दैछ कि, हाम्रो चाहिँ भौगोलिक अखण्डता नै धरापमा पर्दैछ कि भन्ने खालको सोचाइ विभिन्न पार्टीका चाहिँ देशभक्त भावना भएका मान्छेमा आइसक्यो। त्यो चाहिँ राप्रपामा मात्रै छैन अहिले, अहिले काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ, सबै पार्टी। बाबुराम भट्टराईको अस्ति चाहिँ प्राइम टेलिभिजनमा ऋषिजीसँग मैले सुनेको, नेपालको इतिहासमा तपाईँले मान्ने मान्छे कतिजना छन् भनेर सोध्नुभयो ऋषिजीले, 3 जनाको नाम लिनुभयो बाबुराम भट्टराईले। हेर्नुहोस् त, पहिलो गौतम बुद्ध हुन् जसले शान्तिको सन्देश फैलाए, दोस्रो पृथ्वीनारायण शाह हुन् जसले एउटा नेपाल राज्य निर्माण गरे, तेस्रो चाहिँ नेपालमा लोकतन्त्रको एउटा चाहिँ कन्सेप्ट चाहिँ ल्याएको मान्छे चाहिँ बीपी कोइराला हुन्। बाबुराम भट्टराईको मुखबाट बीपी कोइरालाको पृथ्वीनारायण शाहको नाम आउँदाखेरि म चाहिँ सुतेको मान्छे सिरक फालेर डायरी निकालेर आज मिति यति यति गतेको प्राइमको उसमा चाहिँ बाबुराम भट्टराईले चाहिँ पृथ्वीनारायण शाहको र बीपीको नाम लिनुभयो। हामीलाई त कहाँ विदेशी दलाल, अमेरिकी दलाल, भारतीय दलाल, बुजुर्ग पार्टी, सामन्ती पार्टी यावा भन्ने खालको थियो नि त त्यो बेला त। तर अहिले आएर बीपीको नाम त आयो त। तिनै बीपीलाई चाहिँ गण्डकी बेच्छ, देश बेच्छ भनेर गाली गर्ने त उनी हुन् नि त, पुरै चाहिँ गर्ने भारतीय दलाल भन्ने। अहिले आएर बीपी नेपालमा लोकतन्त्रको चिन्तन बोक्ने एकजना बीपी कोइराला मात्रै हुन् भनेर चाहिँ सम्मान गर्ने बाबुराम भट्टराईले भनेको सामान्य कुरा होइन नि। मैले यो किताब बाबुरामलाई दिन्छु, हेर्नुहोस् एक दिन गएर। उहाँले पृथ्वीनारायण शाहलाई पनि मान्नु भएको छ, नेपालको इतिहास 3 जना मान्नु अहिलेसम्म, अरूलाई मान्नुभएको छैन। एउटा गौतम बुद्धलाई मान्नुभयो, शान्तिको सन्देश फैलाए, एउटा चाहिँ पृथ्वीनारायण शाहले नेपालको निर्माण गरे, एउटा चाहिँ लोकतन्त्रको चिन्तन धारणा विकास गर्ने नेपालमा पहिलो व्यक्ति बीपी कोइराला। 3 जनालाई मान्छु भन्नुभएको छ। त्यो मिति टिपिएको छ मैले डायरीमा, उहाँलाई भेटेर यो पढ्नुहोस् भन्छु। देशभक्ति भावना उहाँमा आउला।
हस्, धन्यवाद यो संवादको लागि, यो समयको लागि धन्यवाद।
ल, मलाई पनि यत्रो अवसर दिनुभयो, यहाँलाई मैले चाहिँ मुरी मुरी धन्यवाद दिन्छु।
तपाईँको यो खोज। हजुर
म आभारी छु किन मैले मनका कुरा भन्न पाएँ एउटा राष्ट्रिय स्तरको मिडियाबाट। यहाँहरूको सदा सहायताको लागि म चाहिँ नमन गर्छु मैले।
हस् हस्, धन्यवाद।